धन्यवाद उद्घोषिका म्याडमलाई। आज अपर तादोङ निर्वाचन क्षेत्र अन्तर्गत यो अमरग्राम गाउँ अथवा फाला गाउँको यस मैदानमा विशेष गरेर दुई विभाग, सहरी विकास विभाग अनि ग्राम विकास विभागको दुई योजनाको शिलान्यास कार्यक्रम अनि उद्घाटन कार्यक्रम, विशेष गरेर सहरी विकास विभागको सिक्किम अर्बन गरिब आवास योजनाको विधिवत शिलान्यास कार्यक्रम अनि ग्राम विकास विभागको सिक्किम गरिब आवास योजनाको उद्घाटन कार्यक्रममा उपस्थित सिक्किम सरकारका ग्राम विकास विभागका माननीय मन्त्री श्री सोनाम लामाज्यू, सहरी विकास विभागका माननीय मन्त्री श्री अरुण उप्रेतीज्यू, विद्युत विभागका माननीय मन्त्री श्री एमएन शेर्पाज्यू, ट्रान्सपोर्ट अनि बिल्डिङ डिपार्टमेन्टका माननीय मन्त्री श्री सञ्जित खरेलज्यू, सडक अनि पुल विभागका माननीय मन्त्री श्री सान्डुप लेप्चाज्यू, उपस्थित अपर तादोङ निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका सल्लाहकार श्री जीटी ढुङ्गेलज्यू, हामी माझमा केही छिन अघिसम्म रहनुभएका नाम्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री एम प्रसाद शर्माज्यू, विभिन्न निर्वाचन क्षेत्रका माननीय विधायक, विशेष गरेर गान्तोक निर्वाचन क्षेत्रका भारतीय जनता पार्टीलाई प्रतिनिधित्व गर्नुहुने माननीय विधायक श्री वाइटी लेप्चाज्यू, सोरेङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोले, उपस्थित सिक्किम सरकारका भूतपूर्व विधायक एवं मन्त्री श्री मेनलम लेप्चाज्यू, सिक्किम सरकारका विभिन्न विभाग अनि सङ्घ संस्थाका अति आदरणीय सल्लाहकारगण, अति आदरणीय अध्यक्ष अध्यक्षगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनैतिक सचिव श्री जेकब खालिङ, अतिरिक्त राजनैतिक सचिव श्री छिरिङ वाङचुक लेप्चाज्यू, उपस्थित गान्तोक नगर निगमका डिप्टी मेयर श्रीमती छिरिङ पाल्देन म्याडम अनि उहाँका सम्पूर्ण पार्षदगण, विशेष गरेर यस कार्यक्रममा विशेष भूमिका निभाउँदै जनतालाई प्रदान गर्नुपर्ने घर अनि जनताको निम्ति सुरु गर्नुपर्ने योजनालाई अगाडि ल्याउँदै ग्राम विकास विभागका प्रधान सचिव श्री सीएस रावज्यू, सचिव सहरी विकास विभाग श्री एमटी शेर्पाज्यू, कमिसनर ग्राम विकास विभाग doctor Sinthel, principal chief engineer RMDD, principal chief engineer road and bridges, principal chief engineer tourism department, chief engineer RMDD, chief engineer urban development department लगायत उपस्थित विभिन्न विभागका वरिष्ठ पदाधिकारी वर्ग, उपस्थित भूतपूर्व सचिवगण, भूतपूर्व सरकारी कर्मचारी वर्ग, तादोङ निर्वाचन क्षेत्र, गान्तोक निर्वाचन क्षेत्र अनि यस वरिपरिका अति आदरणीय सरकारी कर्मचारी वर्ग लगायत अति आदरणीय आमा बाबु, दाजुभाइ, दिदीबहिनी, युवा भाइ बहिनीहरू अनि गान्तोकका, विशेष गरेर गान्तोक हाम्रो राजधानीबाट आउनुभएका पत्रकार साथीहरू, सोसियल मिडियाका कर्मीहरू लगायत विभिन्न संस्थाबाट उपस्थित हुनुभएका अति आदरणीय जनसमुदायलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै स्वागत जनाउँदै तपाईहरुप्रति अभिनन्दन चढाउँदै म आफ्नो कुराहरू विशेष गरेर छोटकारीमा राख्न चाहन्छु, किनभने समय अति नै बहुमूल्य हुन्छ र मैले धेरै भाषण राखेर तपाईहरुको बहुमूल्य समयलाई लिनु छैन, तर पनि मैले दुई चार कुराहरू भन्नुपर्नेछ, म तपाईहरुको समक्षमा राख्न चाहन्छु। विशेष गरेर म सर्वप्रथम अप्पर तादोङ निर्वाचन क्षेत्रका माननीय विधायक, सिक्किम सरकारका सल्लाहकार श्री जीटी ढुङ्गेलज्यूलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। उहाँको सक्रियतामा उहाँले जुन प्रकारले आज तादोङ निर्वाचन क्षेत्रलाई मात्र होइन सिक्किमको हरेक निर्वाचन क्षेत्रमा जुन प्रकारले उहाँले काम गर्नु भइरहेको छ अनि उहाँको कामको कारणले गर्दाखेरि आज यहाँको कार्यकर्ता पनि भनिन्छ मे दोहोरो भयो भनेदेखि राम्रो हुन्छ भनेर, र तपाईहरुकै निर्वाचन क्षेत्रको माननीय विधायक साँच्चै एक्टिभ हुनुहुन्छ र साँच्चै जोसिलो पनि हुनुहुन्छ अनि जहिले पनि सक्रिय प्रकारले उहाँले काम गर्नुहुन्छ। त्यसको परिणामले गर्दाखेरि आज तपाईहरुको निर्वाचन क्षेत्रमा जति पनि कार्यकर्ताहरू हुनुहुन्छ तपाईहरु पनि बडो सक्रियता साथमा, जोसिलो साथमा तपाईहरुले काम गर्नुभएको छ। हिजो म यहाँबाट मेफेयर होटेलमा एउटा मेरो फङ्सन थियो, त्यो कार्यक्रमलाई मैले एटेन्ड गरेर जति बेला फर्किँदै थियो करिब करिब 11 बज्नु आँटेको थियो होला, त्यति बेला पनि तादोङ निर्वाचन क्षेत्रको कार्यकर्ताहरूले रोडमा गाडीमा चढी चढी उहाँहरू झन्डा लाउनु हुँदै थियो अनि काम गर्नुहुँदै थियो, ताकि भोलि हाम्रो कार्यक्रम छ, भोलि हाम्रो निर्वाचन क्षेत्रमा कार्यक्रम छ, यसलाई हामीले सफल बनाउनुपर्छ भन्ने विचारले जुन प्रकारले खट्नुभएको छ, तपाईहरु सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। अनि जुन निर्वाचन क्षेत्रमा यस प्रकारको कार्यकर्ताहरू पाउँछन् त्यो निर्वाचन क्षेत्र साँच्चै नै अगाडि बढेर जान्छन् अनि यो पक्का पनि हो। र तपाईहरु सबैजनालाई, विशेष गरेर माननीय विधायक श्री जीटी ढुङ्गेलज्यूलाई अनि सम्पूर्ण तादोङ निर्वाचन क्षेत्रका अति प्रिय जनताहरूलाई मेरो हार्दिक शुभकामना अनि बधाई चढाउन चाहन्छु। र आज विशेष गरेर सहरी विकास विभाग यानि अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत सिक्किम सरकारले सुरु गरेको योजना सिक्किम अर्बन गरिब आवास योजना, सिक्किम अर्बन गरिब आवास योजना को विधिवत शिलान्यास आज हामीले सिक्किममा सुरु गर्यौं। र विशेष गरेर आज यो शिलान्यास कार्यक्रममा हामीले श्रीमती मीरा छेत्री डाँडागाउँ निवासीको घरलाई हामीले शिलान्यास गरेर अब सिक्किमको चारैवटा जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रमा जहाँनिर चाहिँ सहरी इलाका पर्छ, ग्रामीण इलाका होइन, गाउँ बस्ती होइन, तर बजार इलाकामा गरिबहरूलाई बनाइदिनुपर्ने, सरकारको तर्फबाट बनाउनु पर्ने घर, यो योजना आजदेखि सुरु भयो। अनि यसको निम्ति म सहरी विकास विभागका माननीय मन्त्री हामी माझमा उपस्थित हुनुहुन्छ श्री अरुण उप्रेतीज्यू लगायत सचिव एमटी शेर्पा लगायत चिफ इन्जिनियर लगायत उहाँका सम्पूर्ण अधिकारीहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। र मलाई आशा छ सिक्किम सरकारले चाहेको, सिक्किम सरकारले सोचेको यो योजना चाँडोभन्दा चाँडो पुरा गरेर अनि हाम्रो गरिब जनताको घर बनिनेछ भन्ने आशा पनि म राख्दछु। र सरकारको तर्फबाट यो योजना पुरा गर्नका लागि हामीले धनराशिको आवंटन गरिसकेको छ या हामीले धनराशि पनि छुट्याइसकेको छ। यो होइन पूर्व सरकारमा जस्तो एलटमेन्ट अर्डर बाँडियो, कागजको टुक्रा दियो तर घर कहिले पनि नबनिने एलटमेन्ट होइन। हामी चाहिँ घरको शिलान्यास गरेर फाउन्डेसन लेइङ गरिसकेर हामी एलटमेन्ट अर्डर बाँड्ने सरकार हो। यसमा तपाईहरुले हामीलाई छुटाउनु पर्छ। पूर्व सरकारमा पनि यस्तो योजना, तर सहर बजारमा योजना कुनै पनि भएन। पूर्व सरकारको सोच के थियो भन्दाखेरि सहर बजारको नागरिकहरू जति पनि छ सिटिजनहरू, उहाँहरू चाहिँ सबैजना धनी धनी माने, जम्मै बजारमा बस्ने एकदम धनी, आफै जस्तो धनी उहाँहरूले सम्झिनुहुन्थ्यो पहिला। तर सहर बजारमा बस्ने पनि गरिब छन्, सहर बजारमा बस्नेहरूको पनि घर छैनन्। सहर बजारमा बस्नेहरूले पनि आज अरूको घरमा ओत लागेर बस्नुपर्छ, अरूको घरमा रेन्ट लिएर बस्नुपर्छ। अनि कमाई पनि छैन, सरकारी नोकरी पनि छैन, केही गर्न पनि सक्दैन, सानोतिनो व्यवसाय छ। त्यसले गर्दा उहाँले घर बनाउने सपना कहिले पनि उहाँहरूको पुरा हुन सक्दैन भनेर हामीले सरकार आउने बित्तिकै हामीले होइन, हामी गाउँमा त बनाउँछौँ बनाउँछौँ, हामी बस्ती इलाकामा त बनाउँछौँ, हामी गाउँ गाउँमा हामी बनाउँछौँ घर, तर हामी बजारको गरिबहरूलाई पनि एउटा छानो दिने काम गर्छौँ, एउटा आफ्नो पक्का घर बिल्डिङ, आरसीसी बिल्डिङ दिने काम गर्छौँ भनेर हामीले सोचेर हामीले यो योजना सुरु गर्यौँ। अनि हामीले यो योजना कस्तो समयमा सुरु गर्यो तपाईँहरूलाई थाहा छ, जुन समयमा सारा संसार नै वैश्विक महामारीको चपेटमा परेको थियो, कोभिड-19 को महामारीको चपेटमा परेको थियो। घरबाट नागरिकहरू निस्किनु सक्थेन, कुनै पनि जग्गामा एउटा जग्गादेखि अर्को जग्गा पनि जानु सक्थेन। अनि न त ट्रेन चल्थ्यो, न त हवाईजहाज नै चल्थ्यो, न त गाडी नै चल्थ्यो, न कोही पनि एका अर्कादेखि डराउनु पर्ने स्थिति थियो। अनि त्यो स्थितिमा भए तापनि होइन, यो कोभिड-19 को समस्या छ, यो वैश्विक महामारी छ। अब हामीले वैश्विक महामारी पर्खिबस्यौँ, हुनसक्छ यो हुनसक्छ 1 वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ, 3 वर्ष पनि लाग्न सक्छ, तर हामी गर्नुपर्ने काम चाहिँ गरिहालौँ। अनि यो अनलाइनबाट पनि हामीले यसको सुरुवात गरिहाल्नुपर्छ। फाइल त त्यसै चलिहाल्छ। अनि डिपार्टमेन्टको जम्मै अफिसरलाई लगाएर हामीले यो योजना सुरु गऱ्यौँ। अनि यसको लागि म विशेष गरेर आज अप्पर तादुङ निर्वाचन क्षेत्रका श्रीमती मीरा छेत्रीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि म चाहन्छु उहाँको घर चाँडोभन्दा चाँडो सहरी विकास विभागले यसको उद्घाटन पनि गर्नेछ भन्ने चाहन्छु। अनि खालि तादुङ निर्वाचन क्षेत्रमा हामीले देखाउनको लागि हामीले श्रीमती मीरा छेत्रीको घर मात्रै हामीले शिलान्यास खालि हामीले समयले गर्दा गर्न पायौँ, तर आज धेरैवटा तादुङ निर्वाचन क्षेत्रमा यस्ता धेरै सहरी विकास विभागबाट बनिने सिक्किम अर्बन गरिब आवास योजना धेरैवटा हाम्रो लाभार्थीहरूले पाइसकेको छ, जसको घरको शिलान्यास हामी आधिकारिक रूपमा गर्न सकेन, तर अब सुरु हुन्छ। र यो भयो सहरी विकास विभागबाट बनेको एउटा योजना हो जुन आजदेखि सुरु भयो र म विभागलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि अर्को योजना हो अनि ग्रामीण विकास विभागको तर्फबाट हामीले यो पनि महामारीको चपेटमा नै सुरु गरेको। हामीले यो सुरु गर्दाखेरि हामीले कसैलाई पनि भेला गर्न सकेन, किनभने सरकारले कुनै पनि योजना सुरु गर्दाखेरि त जनता मेला जनतालाई भेला गरेर जनता मेला गरेर पहिलाको सरकारले गर्थ्यो। तर हामीले त्यो समय यस्तो थियो जहाँनिर एकाअर्कामा अघि भने एकाअर्कालाई भेट्नु पनि डराउने, घरबाट निस्किनु पनि नसक्ने स्थितिमा हामीले मनन केन्द्रबाट सुरु गरेको यो योजना हो। 2020मा ग्राम विकास विभागको तर्फबाट सुरु गरेको यो योजना हो सिक्किम गरिब आवास योजना। अनि यो योजना 17,52,000 को योजना हो, 17,52,000 को योजना हो। यसमा 3 खोटाको घर बनिन्छ। अनि घर मात्रै होइन, मचिसको खोल जस्तो यसमा फर्निचर युक्त पलङ पनि तिनटै पलङ हुन्छ, अनि सँगसँगै किचन पनि हुन्छ, टोयलेट पनि हुन्छ, बाथरुम पनि हुन्छ, सिटिङ रुम पनि हुन्छ, अनि सँगसँगै सोफा पनि हुन्छ, टेबल पनि हुन्छ, अनि टिभी पनि हुन्छ। हामीले चुनावभन्दा अगाडि, हामी सरकारमा आउनुभन्दा अगाडि नै हामीले घोषणा गरेका थियौँ, हामी घरमा फर्निचर पनि दिन्छौँ अनि टिभी पनि दिन्छौँ, किनभने गरिब जनताले कतिजनाले टिभी पनि किन्न सक्दैन, सपना हुन्छ टिभी, अनि टिभी हेर्नको लागि अरूको घरमा जानुपर्छ, अनि अरूको घरमा जाँदा कति ठाउँमा पस्न पनि दिँदैनन्, जुत्ता खोल्नुपर्ने, चप्ली खोल्नुपर्ने प्रथा हुन्छ। त्यसले गर्दाखेरि गरिबले पनि आफ्नै टिभी हेरोस्, गरिबले पनि आफैले आफ्नै टिभीबाट उहाँहरूले पनि सिरियल हेरोस्, उहाँहरूले पनि कुनै पनि खेल है स्पोर्ट्सहरू हेरोस्, क्रिकेटहरू हेरोस्, कुनै पनि प्रोग्रामहरू, कुनै पनि न्युजहरू सुनोस् भनेर हामीले यो योजना सुरु गर्यौँ। र विभागले एक वर्षभित्रमा जम्मा हामीले सिक्किमभरि 3050 घरको स्याङ्सन गरेको थियो। 3050, 3050। अनि 3050 घर स्याङ्सन गरेको भने अहिलेसम्म हाम्रो विभागको प्रधान सचिव महोदय तपाईँलाई सबै रिपोर्ट चढाउनु भयो र म सजिलो भाषामा भन्नु हो भने अहिलेसम्म 100मा 80वटा घर बनिसकेको छ। अनि प्रत्येक निर्वाचन क्षेत्रमा यसको उद्घाटन भइरहेको छ भट्टाभट है। मलाई पनि उहाँले निम्तो दिएको दिएकै छ, यो निर्वाचन क्षेत्रमा आओ, उहाँ पनि आओ। अहिले मलाई हिजो मात्रै हाम्रो रिनक निर्वाचन क्षेत्रको माननीय विधायक महोदयले भन्दै तपाईँ आउनै पर्छ, तपाईँ आएर दुई चारवटा घर त उद्घाटन गर्नै पर्छ। अनि नामचेबुङ निर्वाचन क्षेत्रको माननीय विधायकले पनि भन्नुहुँदै तपाईँ आउनै पर्छ, एकपल्ट आएर घर उद्घाटन गरौँ। अनि हाम्रो सान्डुप सरले पनि, हाम्रो माननीय मन्त्री महोदयले पनि भन्नुहुँदै थियो है तपाईँको मेरो निर्वाचन क्षेत्रमा पनि जानुपर्छ भने, तर यो जान सकिँदैन। र मैले भनेको छु प्रत्येक निर्वाचन क्षेत्रमा जब घर बनिसक्छ तपाईँहरू आफैले उद्घाटन गर्नुहोस्। म जहाँ जहाँ जानु सक्छु, मैले जहाँ जहाँ समय दिन सक्छु म त्यो जग्गामा जान्छु र उद्घाटन गर्छु, तर तपाईँहरूले गर्नुहोस्। अनि तपाईँहरूले सकेन भनेदेखि हाम्रो माननीय पञ्चायतगणहरूले पनि उद्घाटन गरोस्। अनि सकेन भने हाम्रो अध्यक्ष, उप अध्यक्ष, जिल्ला अध्यक्ष, उपाध्यक्षहरूले पनि गरोस्। अनि हाम्रो मनोनित हाम्रो सल्लाहकारगणहरूले पनि गरोस्, मनोनित अध्यक्षहरूले पनि गरोस्। यो सबैले गरेर हाम्रो जनतालाई चाहिँ भट्टाभट यो घर चाहिँ दिइहाल्नुपर्छ, घरको चाबी दिइहाल्नुपर्छ। र आज तपाईँहरूको निर्वाचन क्षेत्रमा पनि जम्मा 3जनालाई, एकजनाको लागि त हामीले एकदमै फिजिकल्ली नै हामीले उद्घाटन गऱ्यौँ। मिना छेत्री डाँडा गाउँमा हामीले उहाँको घरमै पुगेर उहाँको घरमा हामीले रिबिन काट्यौँ, उद्घाटन गऱ्यौँ। अनि फेरि अरूको घरमा हामी पुग्न सकेनौँ, जस्तो प्रकारले कुमार दोर्जी भाइको घर पनि आज उद्घाटन भयो विधिवत रूपमा, उहाँलाई हामीले सरकारको तर्फबाट उहाँलाई चाबी हामीले दियौँ। अनि अर्को श्री तोप्देन भुटियाज्यूको, यसै गाउँको तोप्देन भुटियाको घर पनि आज विधिवत उद्घाटन भयो, उहाँलाई हामीले चाबी दियौँ। र एउटा सपना गरिबको हुन्छ कि मेरो पनि राम्रो घर होस्, मेरो पनि सिटिङ रुम होस्, मेरो पनि बस्ने राम्रो जग्गा होस्, मेरो पनि नानीहरूले आफ्नो साथीहरू ल्याउँदाखेरि बस्ने राम्रो रेन्टेड घरमा होइन, आफ्नो निजी आवासमा ल्याउन सकोस् भन्ने सपनालाई पुरा गर्ने यो योजना हो। अनि यसमा म विशेष गरेर आरएमडिडी डिपार्टमेन्टका माननीय मन्त्री श्री सोनाम लामा साहब अनि प्रधान सचिव सीएस रावज्यू, प्रिन्सिपल चिफ इन्जिनियर लाम्था साहब, चिफ इन्जिनियर लगायत सम्पूर्ण अधिकारीहरूलाई म हृदयबाट नै उहाँलाई धन्यवाद दिन्छु अनि बधाई पनि दिन चाहन्छु। यति छोटो अवधिमा उहाँहरूले एक वर्षभित्रमा नै यो घर कम्प्लिट हुन आँटेको छ र सरकारको टार्गेट हो 31 मार्च 2022 भित्रमा यो सबै घरहरू सक्नुपर्छ। हामी यसलाई है टङ्ग्राएर लान्दैनौँ, हामी यसलाई लम्बाएर लान्दैनौँ, नभए त सरकारले यसलाई जति लम्बाएर लग्यो सरकारलाई त्यति फाइदा हुन्छ। ल है तिमीहरूको घर बनिसकेको छैन, बनाइसक, हामी बनाउँछौँ भने। तर हाम्रो टार्गेट हो 31 मार्च 2022 मा। किन हामी यो योजना, यो फर्स्ट फेजको हामीले सुरु गरेको यो सिक्किम गरिब आवास योजना हामी कम्प्लिट गरेपछि हामी फेरि 2022 मा फेरि हामी जतिजनालाई पुगेको छैन हामी फेरि उहाँहरूको निम्ति पनि हामी स्याङ्सन गर्छौँ। हामीले यसरी पालै पिलो स्याङ्सन गर्छौँ। त तपाईँहरूमा पनि होला। यसपालि हामीले हेर्नुहोस्, हामीले सहर अनि बजारलाई छुट्याउने काम गरेनौँ, सहर बजार अनि गाउँ बस्तीलाई छुट्याउने काम गरेनौँ। पहिला चाहिँ कुनै पनि योजना हुन्थ्यो भनेदेखि गाउँ बस्तीमा हुन्थ्यो, घर बनाउने योजना गाउँको लागि, बस्तीको लागि, हाउस अपग्रेडेसन बस्तीको लागि, कुनै पनि योजना भने नि त सहरमा सहरको लागि कस्तो सम्झिन्थ्यो भन्दाखेरि सहरको चाहिँ जम्मै धनी हुन् है, म जस्तै उनी जस्तै धनी है, केही दुःख छैन सोच्थ्यो। तर सरकार हामी बनाएपछि, हामीले सरकार बनाएपछि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनाएपछि होइन बस्तीमा त गरिब छँदैछन्, तर बजार, सहर बजारमा पनि छ, उहाँहरूले पनि दुःख गरेर घरेटी किनेको हुन्छ र उहाँहरूलाई पनि हामी घर बनाइदिउँ, घर बनाएर उहाँहरूको पनि आफ्नो घर होस् भन्ने हामीले सुरु गऱ्यौँ। अनि घर हामीले हेर्नुहोस्, सहरमा बस्नेलाई त फाइदा छ, डबल फाइदा। सुन्नुहोस् है, यो सिक्किम अर्बन गरिब आवास योजना बस्तीमा बनिँदैन, यो ग्रामीण इलाकामा बनिँदैन, जहाँ रुरल एरिया छ त्यहाँ बनिँदैन, जहाँ पञ्चायत छ त्यहाँ बनिँदैन, उहाँहरूले यो योजना पाउँदैनन्। तर सहरमा म्युनिसिपालिटी एरियामा नगर पञ्चायत, नगर परिषद, नगर निगम भएको जग्गामा चाहिँ तपाईँको यता चाहिँ सिक्किम गरिब आवास योजना आरएमडिडीबाट सुरु गरेको योजना पनि पाउनुभयो तपाईँहरूले। आज दुईटा तिनवटा त हामीले उद्घाटनै गऱ्यौँ। अनि सिक्किम अर्बन गरिब आवास योजना पनि पायो। दुईटा योजना तपाईँहरूले फाइदा पाउनु हुँदैछ। यो सबभन्दा बढी हो। यो वर्तमान सरकार आएपछि मात्रै सहरको हाम्रो जति पनि नागरिक, जो पनि भोटर छ, जसको भोटर लिस्टमा नाम छ, जसले बकायदा संवैधानिक तौरमा भोट हाल्छ, उहाँहरूको लागि यो योजना सुरु गरेको हो। तपाईँले बुझ्नुहोस्, हामी बस्तीको लागि पनि माया गर्छौँ अनि हामी सहर बजारको लागि पनि त्यत्तिकै नै माया गर्छौँ। र हामीले यो मात्रै होइन, गए साल त्यस्तो वैश्विक महामारीमा पनि हामीले हाउस अपग्रेडेसन प्रत्येक निर्वाचन क्षेत्रमा करिब करिब 400-400 घरलाई हामीले हाउस अपग्रेडेसन पनि हामीले दियौँ अनि च्यादर पनि दियौँ। यो होइन, सुन्नुहोस् है, च्यादर पनि दियौँ हामीले, जीसीआई सिट पनि हामीले 33वटा घरमा हामीले दियौँ। यो प्रकारले हामीले गरिब सहर बजार बस्ती सबलाई मिलाएर हामी दिँदैछौँ। र यो योजनाहरू हामी लगातार हाम्रो चुनावी योजना होइन। पोलिटिसियनको थुप्रो कुरा हुन्छ। पहिलाको सरकार के थियो भने चुनाव आउनु आउनु आँट्दाखेरि जनता मेला गरिहाल्थ्यो, सुन्नुहोस् है। तर चुनाव जति बेला छैन, जनता मेला पनि छैन। हामी जनता मेला गर्नु छैन। वर्तमान सरकार जनताको लागि बनेको, जनताले बनाएको हो अनि जनताको निम्ति बनेको भनेदेखि यो जनतालाई दिनुपर्ने जनताको अधिकार जहिले पनि दिनुपर्छ। खालि चुनावलाई मात्रै हेरेर होइन, नत्र हामीले पनि भन्न सक्थ्यो तपाईँहरूलाई। अहिले त थुप्रो हामीले है तपाईँको माफ माग्ने जग्गा छ, एक्सक्युजेसहरू हामी बनाउन सक्छौँ। लो है आमा बाबुहरू, यसपालि त यो कोभिडले गर्दा हामी सबै खतम भयो, हेर हाम्रो कल कारखानाहरू पनि चलेन, हाम्रो रेभिन्यू पनि उठेन, हाम्रो दोकान पनि चलेन, गाडी घोडा पनि सबै बन्द भयो, अनि यो पेट्रोल डिजल पनि बिकेन। त्यसले गर्दा तपाईँले माफ गर्नुहोस्, हामी सकेन है। यो अब यो कोभिड गएपछि, यो महामारी गएपछि मात्रै तपाईँलाई दिन्छु भन्दा हुन्थ्यो हो भनेर तपाईँले बुझ्नुहुन्थ्यो, साँच्चै होला सरकारलाई दुःख, तर होइन, हामीले यस्तो खालके वैश्विक महामारीमा पनि यो वैश्विक महामारीसँग लड्दै भए तापनि अनि वैश्विक महामारीबाट हाम्रो नागरिकलाई जोगाउँदै भए तापनि अनि हामीले हाम्रो स्वास्थ्य है क्षेत्रलाई सुधार गर्दै अनि हाम्रो नागरिकलाई दुःख नदिकन हामीले यो योजनाको सुरु गरेको छ। योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन। तर तपाईँले तुलना गर्नुहोस्, तपाईँले हामीलाई 25 वर्षसँग तुलना नगर्नुहोस् न। 25 वर्षमा यो गर्यो, हामीले खालि सरकार बनाएको 2.5 वर्ष भयो। सुन्नुहोस् है, 2.5 वर्ष भयो सरकार बनाएको। 27 मे 2019मा हामीले सरकार बनायो। अब अहिले जोड्नुहोस्, ठक्क 2.5 वर्ष हुनु आँट्यो। अनि 2.5 वर्षमा 2020 को जनवरी फेब्रुअरीदेखि कोभिडको महामारी सुरु भयो। अनि माननीय प्रधानमन्त्री, हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदी साहबले 25 तारिक मार्च 2020मा उहाँले घोषणा गर्नुभयो, भोलिदेखि मध्यरात, आज मध्यरातदेखि टोटल भारत देश नै बन्द हुन्छ, लकडाउन हुन्छ भनेर उहाँले घोषणा गर्नुभयो। न त हवाईजहाज नै चल्यो, न त ट्रेन नै चल्यो, न त गाडी नै चल्यो। जहाँ थियौँ हामी त्यहीँ बस्यौँ। बाहिर हाम्रो जति पनि नागरिकहरू बाहिर फस्ने बाहिरै बस्यो। धेरैजनाले हामीले दुःख पाउनु दिएन। हामीले हाम्रो तर्फबाट सरकारले गर्नुपर्ने काम जम्मै गऱ्यौँ। हाम्रो विद्यार्थी नानीहरूलाई हामीले बाहिर हुने विद्यार्थी नानीहरूलाई हामीले आर्थिक सहयोग पनि पठायौँ। अनि बाहिर हुने बिमारीहरूलाई हामीले 30-30 हजारको दरले हामीले प्रत्येक बिमारीलाई हामीले अनलाइन ट्रान्सफर पनि गऱ्यौँ। त्यस्तो स्थितिमा एक वर्ष जस्तो हामीले काम गर्नु पाएन। एक वर्ष जस्तो हाम्रो अफिस नै 30% इम्प्लोइजले मात्रै चल्यो। 30%, 100 जनामा 30 जना मात्रै इम्प्लोइजले चलायौँ हामीले।
अनि हामी एकअर्कामा भेट्नु नहुने, जहिले पनि मिटिङ हुँदाखेरि भिडियो कन्फरेन्स मार्फत हुने, अहिले पनि भिडियो कन्फरेन्स मार्फत नै मिटिङहरू हुँदैछ। आज देशको प्रधानमन्त्रीसँग होस्, देशको गृहमन्त्रीसँग होस् या कुनै पनि नेसनल लेभलको मिटिङहरू आज है भिडियो कन्फरेन्स मार्फत हुँदैछ। त्यस्तो स्थितिमा पनि हामीले 2.5 वर्षमा भित्रमा, एक वर्ष त काम गर्नु पाएन है, काटाकुटुक जोड्नु हो भने चाहिँ 1.5 वर्षभित्रमा हामीले गर्नुपर्ने कामको सुरुवात गरेको छौँ। हामीले न त चुनावलाई नै हेरेको छ, हामीले खालि सिक्किम र सिक्किमे जनताको विकासलाई मात्रै हेरेको छौँ। हामी जसरी होस्, जहाँबाट पनि होस्, कुनै पनि समय होस्, सिक्किम र सिक्किमे जनताको भलो हुनुपर्छ, सिक्किमे जनताले पाउनुपर्ने अधिकार पाउनुपर्छ भनेर हामीले विभिन्न योजनाहरूको सुरु गरेको छ। यो तपाईँहरूलाई थाहा छ है। यो कुरा तपाईँहरूले सोसियल मिडिया मार्फत तपाईँले थाहा पाउनुहुन्छ। तर के छ भन्दाखेरि राम्रो कुराको त्यति बढाइ बढाइ हुँदैन। एउटा कुरा यो संसारको चलन हो, यो हाम्रो मात्रै चलन होइन है, यो हाम्रो मात्रै चलन होइन है। पोजिटिभ कुराको त्यति बढी बढाइ हुँदैन, तर नेगेटिभ कुरा चाहिँ बेसी प्रचार हुन्छ। सुन्नुहोस् है, नेगेटिभ प्रचार ज्यादा हुन्छ, त्यसले नराम्रो कुरा बेसी फैलिन्छ। तर राम्रो कुरा सरकारले गरेको कुराहरूलाई पनि तपाईँहरूले भित्र सोचेर यो सरकारले राम्रो गर्दैछ, यो सरकारले जनहितको कार्यक्रम गर्दैछ, यो चाहिँ जनतालाई फाइदा हुँदैछ भन्ने कुरालाई चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ। किनभने अहिले है 19औं शताब्दी पनि होइन, 20औं शताब्दी पनि होइन, अहिले चाहिँ 21औं शताब्दी हो है, 21औं 21st century हो। र अहिले चाहिँ संसार नै गोजीमा बोकेर हिँड्ने समय हो हामी। अनि अमेरिकामा हुनेसँग अहिले पनि हामी गफ गर्न सक्छौँ। अमेरिकामा केही भइरहेको छ, इङ्ल्यान्डमा केही भइरहेको छ, त्यस्तो समय हो। त्यसले गर्दाखेरि तपाईँहरूले पनि बुझ्ने कुरा, अनि कागले कान लग्यो भन्दैमा हामीले अति आदरणीय जनताहरू पनि कागकै पछि कुद्नु भएन। पहिला चाहिँ कान छाम्नु पर्यो, लग्यो कि लगेन है, तब मात्रै। कान छ भने किन कुद्ने, कान छैन भने कुद्दा भयो नि त है। यो कुरा तपाईँलाई म राख्न चाहन्छु। र अहिले वर्तमान सरकारले यस्तै समस्या भए तापनि है, आर्थिक सङ्कट देशलाई नै परेको छ यो महामारीले गर्दाखेरि। यस्तो आर्थिक सङ्कटको बिचमा पनि हामीले धेरैवटा योजनाहरू हामीले सुरु गऱ्यौँ, राम्रो राम्रो योजनाहरू सुरु गऱ्यौँ। र आज तपाईँहरू हेर्नुहोस् त, गान्तोकको वरिपरि हेर्नुहोस् त कस्तो खालको सिचुएसन थियो, तपाईँहरूलाई थाहा छ। पहिला रोडको कन्डिसन राम्रो थिएन, रोडमा कार्पेटिङ भत्केको थियो है, तपाईँको खोप्चै खोप्चो भएको थियो हर जग्गामा जाँदाखेरि। अनि हामीले यसै बिचमा हामीले अब जम्मै जति पनि गान्तोक वरिपरि जति पनि गान्तोक म्युनिसिपालिटी एरियाभित्रमा जति पनि कार्पेटिङ गर्छ त्यो उप्किने कार्पेटिङ होइन, अब त्यो चाँडै उप्किने कार्पेटिङ होइन। कार्पेटिङ गर्यो, कालो दल्यो, 15 दिनमा फेरि पनि उप्किने कार्पेटिङ होइन। तर हामीले 70 mm को कार्पेटिङ हामीले गर्न थालेको छौँ, ताकि कमसेकम 3 वर्ष चाहिँ त्यसको ग्यारेन्टी हुनुपर्छ भनेर हामीले काम थालेको छौँ। सबैतिर हुँदैछ, प्राय प्राय जस्तो भइसकेको छ। र आज जहाँ जहाँ पनि है हामीले गर्नुपर्ने छ, जहाँ जहाँ पनि है नेसेसिटी छ, जहाँ जहाँ पनि हाम्रो नागरिकहरूलाई सुविधा भएको छैन, जहाँ जहाँ असुविधा भएको छ त्यो जग्गामा सुविधा दिने सरकारको काम हो। र म आज यस मञ्चबाट हाम्रो अर्बन डेभलपमेन्ट डिपार्टमेन्टलाई अनि स्मार्ट सिटीको जति पनि अधिकारी हुनुहुन्छ उहाँलाई पनि म आह्वान गर्न चाहन्छु कि हामीले नागरिकहरूलाई सुविधा दिनुपर्छ र जति पनि गर्नुपर्ने कामको लागि है तपाईँहरूको प्रपोजल आउँछ, सरकारले त्यसलाई मन्जुरी दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू जति पनि छ अनि अधिकारीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू जति पनि सरकारी कर्मचारी यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले पनि सुन्नुहोस्। यस्तो प्रकारको खुल्ला है तपाईँहरूले पनि बोल्नु पाउने, तपाईँहरूले पनि भन्नु पाउने सरकार पाउँदैन। तपाईँहरूले भन्नु पाउने, बोल्नु पाउने सरकार पाउँदैन। अनि अहिलेको वर्तमान सरकारको समयमा तपाईँहरू फ्राइडे सिलगढी कुद्नु पर्दैन। सुन्नुहोस् है, पहिला चाहिँ फ्राइडे भयो कि अफसरहरू सिलगढी कुदिहाल्नु पर्ने हो कि होइन? हाम्रो धेरैजना यहाँ उपस्थित हुनुहुन्छ, बिचरा धेरै दुःख पायो उहाँहरूले, बिना बिचमा दुःख पायो। अब दुःख पनि काम बिगारेर दुःख पायो भने ठिकै छ नि त, तर काम नबिगारिकन है, जातलाई हेरेर, धर्मलाई हेरेर है यति साह्रो दुःख पायो। उहाँहरू धेरै वर्षसम्म सतियो, उहाँहरू धेरै वर्षसम्म उहाँहरूको शिर निचा गरेर झुकाएर उहाँहरू हिँड्नु पर्यो है। सुकुमार चाहिँ किन जानुपर्ने त गान्तोकबाट? किन भन्दाखेरि बसेन भने त आइहाल्थ्यो, भिजिलेन्स आइहाल्ने, हाम्रो अक्षय साहब आइहाल्थ्यो है, खडप्पा पक्रेर अफसर लगेपछि शुक्रबार भयो, शनिबार अनि छुट्टी भइगयो, अनि एकैचोटि मन्डे मात्रै बेल गर्नु पर्ने, मन्डे मात्रै पाउने कोर्टमा अनि बस्नुपर्छ भने सबजना साइड लागिहाल्थ्यो अरे सिलगढी। तर अहिले त्यो स्थिति, त्यो खालको इन्भाइरोमेन्ट छैन, खुल्ला रूपमा भन्न पाउँछ। अनि पूर्व सरकारमा जसलाई पनि बिना बिच्चामा त्यस्तो खालको केस लगाएको थियो अनि उहाँहरूको शिरलाई है निचा बनाएको थियो, उहाँको परिवारलाई हेला गरेको थियो, अनि उहाँहरूको छोराछोरीलाई पनि है बदनाम गरेको थियो, परिवारलाई बदनाम गरेको थियो। त्यस्ता धेरैजना अफसरहरूको हामीले केसलाई हेरेर जसको कुनै गल्ती छैन हामीले उहाँहरूलाई बरी गरिदिएको छ, पुरा बरी गरिदिएको छ एकदमै। उहाँहरूको पनि एकदम शिर उच्चा भएको छ आज। उहाँहरूले पनि छाती खोलेर उहाँले भन्न नभए पहिला उहाँहरू है केही काम नबिगारेकन चाहिँ मुद्दा बिचरा शिर निहुराएर हिँड्नु पर्थ्यो। तर आज मलाई खुसी लाग्छ त्यस्तो अफसरलाई पनि हामीले न्याय दिएको छौँ, त्यो प्रकारले हामीले काम गरेको छौँ। र तपाईँहरू जतिजना अधिकारी हुनुहुन्छ, चाहे पोलिटिसियन होस्, चाहे मुख्यमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे विधायक होस्, चाहे नगर पञ्चायत, नगर परिषद, नगर निगमका हाम्रो काउन्सिलरहरू होस्, चाहे पञ्चायत होस्, हामी जनताको सेवा गर्नको लागि हामी आएको है। अनि म भन्छु, म जहिले पनि मलाई भन्छ कि chief minister, no, I am not a chief minister, I am the chief servant of the state. म सिक्किमको सबैभन्दा चिफ सर्भेन्ट हो। मैले सबैभन्दा ज्यादा काम गर्नुपर्छ। अरू तपाईँको अरू 10 घन्टा सुत्दैछ भनेदेखि म खालि 4 घन्टा सुत्नुपर्छ। अरूले 2 घन्टा काम गर्यो भने म 4 घन्टा मैले डबल गर्नुपर्छ। त्यसले गर्दाखेरि जतिजना हाम्रो सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँहरूले पनि मन लगाएर समयमा सरकारले दिएको आदेशहरूलाई पालन गरेर तपाईँहरूले काम गर्ने अनुरोध गर्न चाहन्छु। किनभने यो हाम्रो टिमवर्क हो, मैले मात्रै गर्दा हुँदैन। आरएमडिडीमा काम गर्दाखेरि हाम्रो लामा साहबले मात्रै गर्दा हुँदैन, अनि अर्बन डेभलपमेन्ट डिपार्टमेन्टमा काम गर्दाखेरि हाम्रो अरुण उप्रेती साहबले मात्रै गर्दा हुँदैन, अनि रोड एन्ड ब्रिजेसमा काम गर्दाखेरि हाम्रो सान्डुप साहबले मात्रै गर्दा हुँदैन, अनि पावर डिपार्टमेन्टमा काम गर्दाखेरि हाम्रो एमएन शेर्पा साहबले मात्रै गर्दा हुँदैन, अनि तपाईँको ट्रान्सपोर्ट डिपार्टमेन्टमा अनि बिल्डिङ डिपार्टमेन्टमा हाम्रो सञ्जित खरेल साहबले मात्रै गर्दा हुँदैन। सचिवदेखि लिएर मन्त्रीदेखि लिएर सचिव, चिफ इन्जिनियरदेखि सबै सबै पियोनदेखि लिएर लागि पऱ्यो भनेदेखि त्यो डिपार्टमेन्टले, त्यो विभागले तरक्की गर्छ। अनि त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट बनाऊ, म त्यस्तो खालको इन्भाइरोमेन्ट चाहन्छु। अनि तपाईँहरूले जति पनि आजसम्म हेर्नुहोस्, हामीले 2.5 वर्षमा जसको पनि प्रमोसन रोकेको थियो, जसको पनि तपाईँको प्रमोसनहरू भएको थिएन, हामीले जम्मैलाई प्रमोसनहरू दिँदैछौँ, जम्मैलाई अफिस सेटिङमा भए पनि दिँदैछौँ। अफिस सेटिङ भनेको जग्गा छैन भने पनि लु प्रमोसन थापा हामी दिँदैछौँ। अनि रिटायरमेन्ट हुने टाइममा पनि हामी सेक्रेटरी बनाएर रिटायरमेन्ट गर्दैछौँ। यो इज्जत हो तपाईँहरूले, किनभने तपाईँहरूको पनि सिक्किमलाई बनाउनुमा तपाईँहरूको पनि कन्ट्रिब्युसन छ, तपाईँहरूको पनि योगदान छ, हरेक इम्प्लोइजको योगदान छ, हरेक कर्मचारीको योगदान छ, पिउनको पनि योगदान छ, होमगार्डको पनि योगदान छ। खालि पोलिटिसियन मुख्यमन्त्रीको मात्रै होइन। अरे मुख्यमन्त्री भनेको त जिरो हो है, तपाईँहरू यदि अगाडि एक भएर आएन भने कसरी 10 हुने? चाहे म 5वटा जिरो होस् त 1 थपेन भनेदेखि लाख हुँदैन, हो कि न? ओन्ली 1 थप्यो भने मात्रै लाख हुन्छ। त्यसले गर्दा तपाईँहरूको कन्ट्रिब्युसनको कारणले अनि सबैको टिमवर्कको कारणले सिक्किम बनिन्छ, एक्लैको कारणले बनिँदैन। पहिला पूर्व सरकारमा थियो त्यो प्रथा, यो मैले गरेको। राम्रो काम गर्यो भने राम्रो काम भयो, वाह वाह भयो, यो मैले गरेको आई बाबुले। अनि काम बिग्रियो भने यो अफसरले यसलाई भिजिलेन्स लगाइहाल्नुपर्छ भनिहाल्थ्यो। सुन्नुहोस् है, लागेको पनि छ धेरैजना भिजिलेन्स। तर म के भन्छु, यो काम हामी सबैले मिलेर गरेको, यसमा सबैको कन्ट्रिब्युसन छ, पिउनको पनि कन्ट्रिब्युसन छ, होमगार्डको पनि कन्ट्रिब्युसन छ, सबैजना एउटा एलडिसीको पनि कन्ट्रिब्युसन छ। त्यसले गर्दाखेरि सिक्किमलाई बनाउनको लागि हामी सबै मिलेर बनाऊ। र हामीले सरकार बन्नभन्दा अगाडि नै हामीले भनेका छौँ, हामी सिक्किमलाई बिगार्नु होइन, सिक्किमलाई बनाउनको लागि आएको। हामी सिक्किमलाई बिगार्ने काम हामी गर्दैनौँ, सिक्किमे जनतालाई आँच आउने काम हामी गर्दैनौँ। हामी पक्का सिक्किमे जनताको शिर खडा हुने काम गर्छौँ हामी पक्का। अनि अहिले अनेकौँ कुरा गर्छ, प्रमाण बिनाको कुरा गर्छ, भनिन्छ नि त असारमा कुनै पनि गोरुको आँखा फुट्यो भने त्यसले चाहिँ हरियो देख्छ अरे। असारमा चाहिँ जहाँसुकै हरियो हुन्छ, खेतबारी हुन्छ, हरियो हुन्छ। त्यति बेला कुनै पनि गोरुको फ्याट्ट आँखा फुट्यो भने त्यसले हरियो देख्छ, किनभने त्यति बेला लास्ट उसको सिन चाहिँ हरियो हुन्छ। त्यस्तै हो, पूर्व सरकारमा उसकै समयमा भ्रष्टाचार थियो, उसकै समयमा परिवारवाद थियो, उसकै समयमा सिक्किमलाई बर्बाद गर्यो, अनेकौं नियमहरू बनायो। अनि उहाँले त्यस्तै हामीलाई पनि देख्छ। र हामीसँग साँच्चै कुरा गर्ने हो भने पारदर्शीसँग कुरा गर्नु पर्यो, ट्रान्सपेरेन्टसँग कुरा गर्नु पर्यो, अनि विधानसभामा आएर कुरा गर्नु पर्यो। वर्तमान सरकारले के बेच्यो के जोड्यो कुरा गर्नु पर्यो। अनि हामी कहिले पनि सिक्किमलाई बिगार्ने काम गर्दैन, हामीले पक्का पनि कसम खाएर आएको छौँ। र विशेष गरेर हाम्रो अति आदरणीय जनताले यो कुरा बुझ्ने र विशेष गरी आज हेर्नुहोस् त, यस्तो खालके समयमा पनि, यो वैश्विक महामारीमा पनि आज सिक्किमले धेरैवटा क्षेत्रमा तरक्की गरेको छ। यसको श्रेय म सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छु, सिक्किमको सरकारी कर्मचारीलाई दिन चाहन्छु, सम्पूर्ण गरिब जनतालाई दिन चाहन्छु, मेरो विधायकगणलाई दिन चाहन्छु, मेरो मन्त्रीमण्डलका साथीहरूलाई दिन चाहन्छु। आज हेर्नुहोस् त, अघि सस्टेनेबल डेभलपमेन्ट एसडिजीको कुरा आउँदै थियो, एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा आउँदै थियो। आज सिक्किमको जम्मा 3वटा डिस्ट्रिक्ट, अहिले कुनै पनि विकासको आँकडा नाप्नु हो भने अहिले जिल्लालाई लिन्छ। अनि नर्थ इस्टको जम्मै जिल्लाहरूमा, नर्थ इस्ट हाम्रो उत्तर पूर्वीय राज्यहरूको जतिवटा जिल्ला छ, सिक्किममा 4वटा जिल्ला छ, अब भविष्यमा 6वटा जिल्ला बनिँदैछ, सोरेङ अनि पाक्योङ नयाँ जिल्ला थपिँदैछ, त्यसको नोटिफिकेसन हुँदैछ, अब चाँडै यो 2022 भन्दा अगाडि बनिँदैछ। तर अहिले वर्तमानमा 4वटा जिल्ला हो। अनि हाम्रो राज्यको 4वटा जिल्ला हो, अरू हाम्रो जम्मा 8वटा, नर्थ इस्टमा जम्मा 8वटा राज्यहरू छ। 8वटा राज्यहरूमा धेरैवटा जिल्ला छ, 100 भन्दा पनि ज्यादा जिल्ला छ। त्यसको सस्टेनेबल डेभलपमेन्ट गोल 2021मा सिक्किमको पूर्व जिल्लाले 1 नम्बर प्राप्त गरेको छ। सस्टेनेबल डेभलपमेन्टमा 1 नम्बर है पूर्व जिल्लाले, अनि दक्षिण जिल्लाले प्राप्त गरेको छ, अनि नर्थ उत्तर जिल्लाले पनि प्राप्त गरेको छ। भनेपछि हेर्नुहोस् त, 4वटामा हाम्रो आउट अफ 4 हामीले 3वटा जिल्लामा हामी अगाडि छौँ। भनेपछि हामी कति अगाडि रहेछौँ यो कुरा बुझ्नुहोस् तपाईँहरूले। अनि त्यस्तै प्रकारले आज हेर्नुहोस्, भनिन्छ नि यो अहिले वर्तमान सरकारले सरकार चलाउनु जान्दैन। पहिलाको मुख्यमन्त्रीले कसरी सरकार चलाउँथ्यो? ऊ बोस भएर चलाउँथ्यो। बोस भनेको राजा होइन, बोस भने थुप्रो हुन्छ, गुन्डाको बोस हुन्छ, थुप्रो बोस हुन्छ, त्यो प्रकारले चलाउँथ्यो। ऊ मै हो, मेरै हो यो कुर्सी, अब मैले नै पाएको, यो मेरो एकदम मेरो बिरादरीबाट आएको भने बोस भएर चलाउँथ्यो। तर म आज कसरी चलाउँछु? म सेवक भएर चलाउँछु। म चाहिँ सेवक हो तपाईँहरूको, I am the servant भनेर चलाउँछु म, त्यो मेरो अन्तर हो, बुझ्नुहोस् है। त्यसले गर्दा के भन्थ्यो, अहिले सरकार चलाउनु जान्दैन भन्थ्यो, सुन्नुहोस् है। तर सरकार चलाउनु जान्दैन भनेदेखि भारत सरकारको सर्वेमा, अनि त्यो सर्वेको पनि 2019को सर्वे होइन है, फेरि 2019को सर्वे गऱ्यो भने त पहिलाको पनि जोडिन्छ, तर 2019को सर्वे पनि होइन, 2020को सर्वे पनि होइन, तर 2021को सर्वे मुताबिक, वर्तमान भर्खरको सर्वे मुताबिक सानो राज्यहरूमा बेस्ट गभर्मेन्ट स्टेट चाहिँ सिक्किमले प्राप्त गरेको छ 1 नम्बर। त्यो चाहिँ सरकार चलाउनु नजानेर हो कि सरकार चलाउनु जानेर? बेस्ट गभर्मेन्ट्स भनेको चाहिँ हेर्नुहोस्, सबै तपाईँको हाम्रो क्राइम रेट पनि आज घटेको छ। क्राइम रेट जति पनि क्राइम छ, जति पनि नराम्रो घटनाहरू, हत्या, यस्तो खालको लुटपिट टोटल घटेको छ। अहिले एकदम शान्त छ, कहीँ केही पनि छैन। तपाईँले त्यस्तो खालको अप्रिय घटना सुनेको छैन। हामीले अब ड्रग्स जो पनि छ आज सेवन गर्दा त्यसमा पनि हामीले नियन्त्रणमा राखेको छौँ। हामीले कम्प्रोमाइज गरेको छैनौँ, कम्प्रोमाइज हामी गर्दै गर्दैनौँ। चाहे मेरो कोही पनि रिलेटिभ्स होस्, चाहे मेरो पार्टीको कोही पनि क्याडर होस्, यदि साँच्चै नै त्यस्तो खालको काण्डमा पऱ्यो भने हामी कहिले पनि माफ गर्दैनौँ। हामीले ड्रग्सलाई पनि आज नियन्त्रणमा राखेको छौँ। हामीले अरू राज्यभन्दा हामी धेरै राम्रो छ, आज धेरै राम्रो काम। त्यसले गर्दा 2021मा आज सिक्किमले स्मल स्टेटको क्याटेगोरीमा हामी बेस्ट गभर्नेन्समा 1 नम्बर हामीले प्राप्त गर्नु भनेको यो सबैभन्दा ठुलो उपलब्धि हो। यसको लागि म विशेष गरेर अब सिक्किम सरकारको हाम्रो माननीय मन्त्रीगण, मन्त्रीमण्डल, विधायकगण, मुख्य सचिवदेखि लिएर हाम्रो पिउनसम्म, होमगार्डसम्म लगायत हाम्रो सम्पूर्ण सिक्किमे जनतालाई म विशेष बधाई दिन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हेर्नुहोस्, वैश्विक महामारी अहिले पनि छ, तपाईँहरूले चाहँदा नचाहँदै पनि है, यो तपाईँको मास्कले गर्दा तपाईँलाई कति कठिनाइ पर्छ त्यो मलाई पनि थाहा छ, तपाईँलाई कति असजिलो हुन्छ त्यो पनि थाहा छ।
र पनि तपाईँले मास्क लाउनु पर्दैछ। भन्नुको मतलब मास्क लाउनुको मतलब अहिले पनि कोभिड सकेको छैन है, कोरोना भाइरस सकेको छैन, अहिले पनि छ, तपाईँलाई डर छ, त्यसैले गर्दा तपाईँले यो मास्क लाउनु हुँदैछ। अनि विपक्षीले अनेकौँ कुरा गर्यो। यो कोभिड-19 आउनुभन्दा अगाडि, हामी सरकारमा आउनुभन्दा अगाडि सिक्किममा न त डायलिसिस सेन्टर नै थियो, एउटा पनि डायलिसिस सेन्टर थिएन, न त क्यान्सरको ट्रिटमेन्ट नै यहाँ हुन्थ्यो। सुन्नुहोस् है, जम्मै डायलिसिस गर्नका लागि, किडनी पेसेन्टहरू डायलिसिस गर्नका लागि तपाईँको सिलगढी जानु पर्थ्यो, नजिकभन्दा नजिक सिलगढी हो। सिलगढीको रङ्गपानीमा जानु पर्थ्यो, घर भाडा लिएर बस्नु पर्थ्यो, अनि कलकत्ता जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो, चेन्नई है तपाईँ भेलोर जानु पर्थ्यो। त्यस्तो स्थिति थियो। कतिजना मैले ड्राइभरलाई देखेको, उनीहरूले तपाईँको फिस्टुला हातमा लगाएर चाहिँ ड्राइभिङ गरेर तीन तीनपल्ट सिलगढीमा डायलिसिस गरे, त्यस्तो स्थिति थियो। यति विघ्न दुःख पायो। यो जति बेला यो लकडाउन भयो, जति बेला 2020मा लकडाउन भयो, त्यति बेला यति धेरै दुःख पायो हाम्रो मानिसहरूले। हस्पिटल बन्द, गाडी चलेन, उहाँहरू कहाँ जाने, त्यस्तो स्थितिमा भए तापनि हामीले सोच्यौँ होइन, सिक्किममा हामीले डायलिसिस सेन्टर खोल्नै पर्छ। सिक्किममा यो मृगौलाको बिमार भएको पेसेन्ट बिमारीहरू धेरै ज्यादा भयो, अब हामीले खोल्नै पर्छ। जुनै पनि स्थितिमा हर कुरा लगाएर पनि 100% एफर्ट लगाएर पनि हामीले यो डायलिसिस सेन्टर बनाऊ भन्ने हामीले मन सोचेपछि हामीले गेजिङको हस्पिटलमा, गेजिङ अस्पताल डिस्ट्रिक्ट अस्पतालमा, नाम्चीको डिस्ट्रिक्ट अस्पतालमा अनि गान्तोकको एसएनएम अस्पतालमा हामीले डायलिसिस सेन्टर सुरु गरेको छ। आज हाम्रो बिमारीहरू, किडनीको बिमारीहरू डायलिसिस गर्नको लागि सिलगढी जान पर्दैन। 11 बजी राति भए पनि 3 सिफ्टमा हाम्रो बिमारीहरूले आज डायलिसिस गर्नु पाउँदैछ। अनि त्यस्तै स्थितिमा क्यान्सरको बिमारीको पनि त्यस्तै थियो। केमो गर्नको लागि रङ्गापानी जानु पर्थ्यो, रेडिएसन गर्नको लागि रङ्गापानी जानु पर्थ्यो। तर हामीले त्यसै समयमा नै त्यस्तो महामारीको बिचमा जति बेला गाडी पनि चल्थेन, हवाईजहाज चल्थेन, ट्रेन चल्थेन, त्यस्तोमा पनि हामीले रेडिएसन सेन्टर, केमो सेन्टर हामीले सुरु गर्यौँ। आज हाम्रो जति पनि क्यान्सर पेसेन्टहरू यहाँ है, तपाईँको सानो सानो जति पनि रेडिएसन है केमो गर्नुपर्ने हाम्रो बिमारी यहाँ हुन्छ। अनि सँगसँगै कोभिड-19को महामारीमा सुरु सुरुमा हामीले 5 महिना हामीले एउटै पनि केसहरू आउन दिएन। अनि यतिसम्म भन्यो विपक्षी पार्टीले, यतिसम्म हामीले च्यालेन्ज गर्यो, तपाईँलाई पनि थाहा छ, सोसियल मिडियामा अहिले पनि छ कि कोभिड-19 कोरोना भाइरस गरेर देखाओस् अनि अहिलेको सरकारले जाति बनाएर देखाओस् भनेर भन्यो। सुन्नुहोस् है, हामीले एकजना होइन, हामीले हजारजना जाति बनाएर घरमा पठायौँ, पैसा बिना पठायौँ। अरू राज्यमा हेर्नुहोस् त, पश्चिम बङ्गालमा तपाईँ हेर्नुहोस्, खालि प्राइभेट नर्सिङ होम उहाँहरूको थियो, उहाँहरूले पैसा तिर्नु पर्थ्यो। कतिजना हाम्रो सिक्किमको बिमारीहरू कोभिड-19 भएपछि पोजिटिभ भएपछि उहाँहरू पनि सिलगढीमा एडमिट भयो, कति तिर्यो उहाँहरूलाई सोध्नुहोस्। तर सिक्किममा एकै पैसा पनि तिर्नु परेन। अनि सिक्किम सरकारले चाहेको इन्जेक्सन, रेन्डरबिसको इन्जेक्सन भयो, जम्मै अक्सिजन भयो, हामीले कमी हुनु दिएन हाम्रो राज्यलाई। त्यस्तो स्थितिमा पनि हामीले धेरैवटा कामहरू गऱ्यौँ। त्यस्तो सामना गर्दै गर्दै पनि हामीले हाम्रो विकासको गतिलाई हामी रोकेनौँ, हामीले गऱ्यौँ। विभिन्न एपोइन्टमेन्टहरू पनि हामी गर्दैछौँ, प्रमोसन पनि गर्दैछौँ। सरकारी कर्मचारीलाई हामी डिए पनि दिँदैछौँ, नभए डिए रोक्दा हुन्थ्यो, यसपालि डिए रोक्दा हुन्थ्यो नि त। ल है, तपाईँले पनि हामीलाई बुझिदिनुहोस्, हामी डिए दिँदैनौँ भन्दा भनिहाल मान्दा हुन्थ्यो सरकारले, हो कि होइन? लु भन्नुहोस् त। तर हामीले डिए पनि तपाईँलाई दसैँभन्दा अगाडि दियौँ। अनि सँगसँगै तपाईँलाई तिहारको उपहारको रूपमा हामीले पेट्रोल र डिजलको दाममा पनि 7-7 रुपियाँ हामीले घटायौँ। राज्य सरकारले घटायो। केन्द्र सरकारले पेट्रोलमा 5 रुपियाँ घटाएको थियो, अनि डिजलमा 10 रुपियाँ घटाएको थियो। अनि राज्य सरकारले हामीले भेट, आफ्नो भेट त्यो हामीले रेभेन्यू पाउने हो, त्यो हामीले 7 रुपियाँ डिजलमा अनि 7 रुपियाँ पेट्रोलमा घटायो। आज पेट्रोलमा 12 रुपियाँ सस्तो भएको छ अनि डिजलमा 70 रुपियाँ सस्तो भएको छ। यो उदाहरण हो। अनि यसरी तपाईँको पेट्रोलको दाम घट्नु, डिजलको दाम घट्नु भनेको सबैलाई फाइदा पुग्नु हो। गाडीको भाडा घट्छ, अनि तपाईँको सब्जीहरूको भाडा घट्छ, यो सबै घट्छ, हाम्रो सबैले पाउनु पर्ने। हामीले यो खालके राहतहरू दियौँ। अनि यो महामारीमा हामीले जति पनि जो पनि छ रासिन है, गरिबहरूको लागि हामीले रासिन जम्मा 1,32,000 परिवारलाई त हामीले रासिन मात्रै दियौँ। चामल, तेल, दाल, आलु, प्याज है, त्यो सबै हामीले दियौँ। बिमारीलाई राहत दियौँ, सबैजना राहत दियौँ। जम्मैलाई हामीले जहाँ पनि छ हाम्रो कोभिड केयर सेन्टर बनाएर हामीले दबाई फ्री बाँड्यौँ।
अनि सँगसँगै रासिन पनि बाँड्यौँ। यसरी नै हामीले है यस्तो खालको स्थितिमा हामीले स्वास्थ्यको क्षेत्रलाई पनि धेरै सुधार गरेर आज आएको छ। हाम्रो जम्मै हाम्रो डिस्ट्रिक्ट अस्पतालहरूमा आज अक्सिजन जडान छ। अनि पहिलाको सरकारलाई पनि थाहा थियो अक्सिजन चाहिन्छ भनेर, तर पहिलाको सरकारले चाहिन्छ त भन्यो, यो राम्रो बिजनेस हो, यो अक्सिजनको चाहिँ राम्रो बिजनेस हो, सरकारले यो गर्नु हुँदैन, मेरै परिवारले गर्नुपर्छ भनेर उहाँले आफ्नै छोराको नाममा निनम्मा इन्टरप्राइजेस भनेर माखामा अक्सिजन प्लान्ट खोल्यो। तर हामीले सरकार बनाएपछि 500 लिटरको पर मिनट लिटरको हामीले एसएनएममा आफ्नो राज्य कोषबाट हामीले जडान गर्यो। अनि त्यसको कारणले गर्दाखेरि यसपालि कोभिड-19मा सबैभन्दा ज्यादा रिक्वायरमेन्ट अक्सिजनको थियो। अरू राज्यमा हाहाकार मच्यो, तर हामीले हाहाकार मचिनु दिएन। यो हाम्रो वरदान भयो। र अहिले चाहिँ हाम्रो गान्तोक एसएनएम अस्पतालमा त छँदैछ 1000 लिटरको, अनि सिङताममा पनि छ, नाम्चीमा पनि छ, गेजिङमा पनि छ, अनि मङ्गानमा पनि जडान भइसकेको छ। यो भारत सरकारले हामीलाई सहयोग गरेको हो। यसले गर्दाखेरि म भारत सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु, स्वास्थ्य मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। अनि यस्तैमा हेर्नुहोस् त, तपाईँ हेर्नुहोस्, हामी सिक्किममा यस्तै महामारीमा पनि आज हेर्नुहोस् त भारतमा नाम चलेको छ सिक्किम। आज भ्याक्सिनेसन प्रोग्राम गर्यो, अनि हामीले पहिला घोषणा गरेको थियो सरकारको तर्फबाट, यदि केन्द्र सरकारले सित्तैमा भ्याक्सिनेसन दिएन भनेदेखि हाम्रो नागरिकहरूलाई हामी युनिभर्सल रूपमा सबैलाई जति पनि सिक्किमभित्र बसोबास गर्ने जम्मै नागरिकहरूलाई हामी फ्री भ्याक्सिनेसन दिन्छौँ भनेर हामीले घोषणा गरेको थियौँ। र हामीले त्यसको लागि हाम्रो कोष पनि, हाम्रो बजेट पनि हाम्रो एलोटेड थियो। हाम्रो बजेटमा हामीले 15 करोड रुपियाँ हामीले राखेको त छुट्याएको थियो, हामी 15 करोडको चाहिँ हामी भ्याक्सिनेसन फ्री दिन्छौँ भनेर। तर त्यसै बिचमा केन्द्र सरकारले माननीय प्रधानमन्त्री महोदयले सबै भारतको नागरिकलाई फ्री भ्याक्सिनेसन जब घोषणा गरेपछि आज यो भ्याक्सिनेसन क्रममा, भ्याक्सिनेसनको कार्यक्रममा आज सिक्किम भारतमा नै 1 नम्बरको राज्य बनेको छ। आज फर्स्ट डोज त 100% भइसक्यो, लाउनु पर्ने जम्मैलाई लगाइसक्यो, अनि सेकेन्ड डोज चाहिँ 92% लिएर हामी 1 नम्बरको राज्यमा छौँ, अनि सेकेन्ड 80% लिएर उहाँहरू सेकेन्ड नम्बरमा छ गोवा। र आज हेर्नुहोस् त, यति सानो राज्यमा हामीले प्रत्येक नागरिकहरूलाई अनि हामीले यो भ्याक्सिनेसनको क्रममा हामीले पार्टीबाट पनि हामीले बुढा बुढीहरूलाई जो जान सक्दैन उहाँहरूलाई वाहन मुहैया पनि गरायौँ, हामीले प्रोभाइड गऱ्यौँ, हामी ट्रान्सपोर्टेसन खर्च पनि हामीले दियौँ। अनि हामीले भ्याक्सिनेसनमा पनि आज सिक्किम भारतको 1 नम्बरको राज्य भएको छ भनेदेखि यसको लागि म विशेष गरेर स्वास्थ्य विभागको माननीय मन्त्री लगायत सचिव लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई, नर्सेस, वार्ड गर्ल, सफाइकर्मी सबैलाई म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि आशाकर्मीहरू अनि आइसिडिएसमा काम गर्ने आँगनबाडी वर्करलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले फिलहालमा हाम्रो सोच है, हाम्रो है नीति राम्रो भएकोले गर्दाखेरि, हाम्रो प्लानिङ राम्रो भएकोले गर्दाखेरि हामीले यो फिल्म पोलिसीमा हामीले बदलाव गरेको थियौँ। फिल्म पोलिसीलाई हामीले एमेन्डमेन्ट गरेको थियौँ। अनि त्यसमा हामीले जो पनि है यहाँनिर फिल्म सुटिङ गर्न आउँछ, यहाँनिर सुट गर्न आउँछ, अनि जसले 70% चाहिँ यहाँ सुटिङ गर्छ सिक्किमको है विभिन्न जग्गाहरूमा, हाम्रो सिक्किमको सुन्दर जग्गाहरूमा जसले पनि सुटिङ गर्छ उनीहरूलाई चाहिँ हामी 1 करोड रुपियाँको धनराशि, ठुलो फिल्म हो भने 1 करोड रुपियाँ अनि सानो हो भने 20 देखि 30 लाख रुपियाँ हामी दिन्छौँ भनेर जब घोषणा गऱ्यौँ विभिन्न, अनि उहाँहरूलाई सेक्युरिटी दिने, राज्य सरकारले उहाँहरूको टोटल सेक्युरिटी जिम्मा लिने सबै गर्दाखेरि हाम्रो सिक्किम राज्य चाहिँ यस्तो भयो भारतकै नजरमा, केन्द्र सरकारको नजरमा कि सिक्किम चाहिँ most film friendly state award पनि हामीले पायौँ। सिक्किम चाहिँ यदि यहाँ पिक्चर सुटिङ गर्नु हो भने एकदम फ्रेन्डली, यहाँ कुनै प्रकारको है तपाईँको कुनै प्रकार रोकाउट छैन, सजिलैसँग सुटिङ गर्न सक्छ। त्यस्तो इन्भाइरोमेन्ट हामीले बनाएकोले गर्दा हामीले 2020 most film friendly state award पनि हामीले प्राप्त गरेको छ। म तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि हामी भविष्यमा याङयाङमा हामीले हेरिटेज फिल्म भिलेज बनाउन हामी लागेका छौँ।
ताकि जति पनि यहाँ सुटिङ गर्न आउँछ कुनै पनि मेसिनहरू क्यामेराहरू नलिकन आउन सकोस्। खालि एक्टरहरू पनि यहीँ होस्, मेन मेन आर्टिस्टहरू बाहिरबाट होस्, तर सबोर्डिनेट आर्टिस्टहरू जति पनि छ यहाँ नाच्ने गाउने जति पनि छ हाम्रो, जति पनि खेल्ने उहाँहरू यहीँको लाउनुपर्छ भनेर पनि हाम्रो पोलिसीभित्र छ। र उहाँहरू खालि दुई चारजना डाइरेक्टरहरू आओस् अनि उहाँहरूले यहाँ सुटिङ गरेपछि हामीले जम्मै धेरै है हाम्रो व्यवसायहरू चल्छ भनेर हामी गरेपछि आज हेर्नुहोस् त यति बिघ्न यस्तो महामारीको बिचमा पनि आज पश्चिम सिक्किमको दरापमा एउटा फिल्म सुटिङ हुँदैछ, हरर फिल्म सुटिङ हुँदैछ। अनि डाइरेक्टर आसामबाट हो, अहिले पनि छ उहाँ। यति बिघ्न होमस्टे चल्दैछ, यति बेसी तपाईँको है बाहिरबाट तपाईँको आएको छ उहाँहरू फिल्म सुटिङको लागि, हाम्रो लोकलहरूले पाउँदैछ। यसरी धेरैवटा सिक्किम आउनका लागि तयार छन् र यो तपाईँहरूको कारणले गर्दा हो, यो तपाईँहरूको सहयोगको कारणले गर्दा हो, यो एउटा गुड गभर्नेन्सको कारणले गर्दा हो। अनि यसले गर्दा म तपाईँहरू सबै सबै सिक्किमवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर तपाईँहरूलाई थाहा छ हामीले विभिन्न योजनाहरू सुरु गरेका छौँ। यस्तै महामारीमा पनि मैले भने सिक्किम अर्बन गरिब आवास योजना सहरी विकासबाट, अनि सिक्किम गरिब आवास योजना ग्राम विकास विभागबाट, हाउस अपग्रेडेसन ग्राम विकास विभागबाट, अनि च्यादरको वितरण ग्राम विकास विभागबाट, अनि ओल्ड एज पेन्सनलाई पनि बढोतरी गरेर अहिले 2500सम्म पाउँदैछ। एउटा बुढापाकाहरूले 2500 रुपियाँ पाउँदैछ, महिनामा पाउँदैछ, 6 महिना पर्खिनु पर्दैन, 3 महिना पर्खिनु पर्दैन, त्यो महिनावारी उहाँहरूको एकाउन्टमा अहिले जाँदैछ। सुन्नुहोस् है, कतिवटा कम्प्लेनहरू थियो, कतिवटा है तपाईँको त्यस्तो खालके है तपाईँको कुराहरू थियो, त्यसलाई हामीले सुल्झाउँदै सुल्झाउन लगेको छ। कतिजना हाम्रो बुढापाकाहरूले मन्थली नपाउँदो रहेछ, अनि कतिले पेन्सन पाएन भने, तर के रहेछ भन्दा कतिवटा आफ्नै नाति पनाति, किनभने जो चाहिँ धारक छ, पेन्सन धारक छ, या उहाँहरू त एज बढेको हुन्छ, उहाँहरू एटिएममा गएर निकाल्नु सक्दैन या ब्याङ्कमा निकालेर सक्दैन, अनि एटिएम कार्ड लगेर अनि तपाईँको पासबुक लगेर चाहिँ नाति पनाति निकाल्छ, घरमा गएर बाजे छैन बोजू छैन भन्दाखेरि त्यस्तो समस्या थियो, त्यसलाई पनि हामीले सर्ट आउट गऱ्यौँ। अनि अर्को समस्या हामीले सिक्किममा के पायौँ भन्दाखेरि ओल्ड एज पेन्सन चाहिँ हाम्रो पेन्सन धारकहरूले पनि खाँदो रहेछ, यता नोकरीको पेन्सन पनि खाँदैछ है, रिटायरमेन्टको पेन्सन पनि खाँदैछ, उता ओल्ड एज पेन्सन पनि खाँदो रहेछ। त्यस्तो पनि हामीले सर्ट आउट गऱ्यौँ। हामीले अप्सन दिएको थियौँ, ठिकै छ तपाईँहरू ओल्ड एज पेन्सन खान्छ भने खानुहोस्, यताको पेन्सन हामी दिँदैनौँ भन्दाखेरि छापचुप भएर सबैले अहिले तपाईँको गर्दाखेरि हामीले धेरै जोगाएर हामीले प्रत्येक साल करिब करिब 500-600 जनालाई चाहिँ हामी तपाईँको ओल्ड एज पेन्सनहरू हामी प्रदान गर्दैछौँ। अनि हामीले चिफ मिनिस्टरको तर्फबाट अनि सरकारको तर्फबाट हामी मेडिकल एसिस्टेन्टहरू हामी दिँदैछौँ, बाहिर जाने खर्चहरू दिँदैछौँ। अनि सरकारको डिपार्टमेन्टबाट है मुख्यमन्त्री जीवन रक्षक कोषबाट 2 लाख रुपियाँ पाउँछ, तर जानको लागि उहाँहरूकोमा खर्च हुँदैन। अनि चिफ मिनिस्टर मेडिकल एसिस्टेन्टको तर्फबाट हामी उहाँहरूलाई कसैलाई 50,000, कसैलाई 1 लाख, कसैलाई 30,000 दिएर उहाँहरूलाई तुरन्त हामी पठाउँदैछौँ। अनि हामी यतिसम्म गर्दैछौँ मुख्यमन्त्री कोषबाट कि कसैको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने हो बिपिएलको भने हामी जम्मै किडनी ट्रान्सप्लान्ट गर्ने खर्च हामी हस्पिटलमा पठाइदिन्छौँ, एकै पैसा पनि लाउनु पर्दैन। कसैको लङ्स ट्रान्सप्लान्ट गर्नुपर्ने छ भने हामी लङ्स पनि ट्रान्सप्लान्ट गर्छौँ। अनि कसैको लिभर ट्रान्सप्लान्ट गर्नु छ तर हामी उहाँहरूको हातमा पैसा दिँदैनौँ, हामी हस्पिटलमा पैसा दिन्छौँ। किनभने एक दुईवटा घटना घट्यो पहिला पहिला है, तपाईँको के अरे किडनी ट्रान्सप्लान्ट गर्छु भनेर हामीले है जो बिमारीको नाममा दियौँ, तर उहाँहरू ट्रान्सप्लान्ट नगरिकन फर्केर आयो, डायलिसिस आज गर्दैछ। त्यसले गर्दा हाम्रो के छ भने हामीले खर्च गरेको चाहिँ सही जग्गामा पुगोस् भने हामी यो गर्दैछौँ। र अब उता अहिले एमआर वर्क्सहरू मेडिकल कुनै प्रकारको एसिस्टेन्ट पाउँदैन उहाँहरूले। र हामी सोच्दैछौँ एमआर वर्क्सर्स एडक जति पनि छ कर्मचारीहरू हामी सोच्दैछौँ उहाँहरूको लागि मेडिकल एसिस्टेन्ट हामी दिन्छौँ। सुन्नुहोस् है, अब कति दिनुपर्ने के दिनुपर्ने यो सही समय आउँछ, हामी त्यति बेला घोषणा गरौँला, हामी उहाँलाई पनि प्रदान गर्छौँ। किनभने उहाँ पनि सरकारी नोकरी त हो, तर न त ब्याङ्कबाट लोन दिन्छ न त यता मेडिकल फेसिलिटी दिन्छ। रेगुलरले त पाइहाल्छ, लोन पनि पाइहाल्छ अनि मेडिकल रिइम्बर्समेन्ट पनि पाइहाल्छ, तर एमआर वर्कर्स जति पनि एडकहरूले पाउँदैन। हामी यो योजना पनि हामी सुरु गर्दैछौँ। र सँगसँगै हिजो अस्ति हामीले एउटा घोषणा गरेको छ, यो एकदमै बढी है तपाईँहरूले विशेष गरेर आमाहरूले सोच्नुपर्ने कुरा हो है, मैले घोषणा गरिसकेको छौँ, हामी यसलाई लन्च गर्दैछौँ। सक्यो भनेदेखि माननीय गृहमन्त्री महोदय आउनुहुँदैछ सिक्किममा, कोअपरेटिभ मुभमेन्टको लागि उहाँ आउनुहुँदैछ, सहकारी विभागको एउटा कार्यक्रममा आउनुहुँदैछ अनि सिक्किममा दुई चारवटा कार्यक्रम छ, त्यति बेला नै म आधिकारिक यसको लन्च पनि हामी गर्न चाहन्छौँ। यो आमा भन्ने चाहिँ के हो तपाईँले बुझ्नुहोस्। आमा भनेपछि सबैलाई माया गर्ने शब्द हो। आमा भनेपछि नानी बिमार हुँदाखेरि, सानो नानी बिमार भयो भने आमाले नै तपाईँको खानपिन बार्नुपर्छ। अमिलो आमाहरूले खाँदैनन् किनभने मेरो नानी बिमार भयो भनेर हुन्छ भनेर। त्यति साह्रो आमा जहिले पनि दुःखमा आमा रुनुपर्छ। र यस्तो खालके आमाहरू पनि छन् हाम्रो सिक्किमको गाउँ बस्तीमा, सहरमा, जसको कोही पनि छैन है, जसको आफ्नो है पति पनि बिमारी अवस्थामा छ, नानीहरू पनि केही गर्दैन, यस्तो गरिबी अवस्थामा छ, उसले केही गर्न सक्दैन। कहीँ कहीँ ठाउँमा यस्तो खालको सिचुएसन आउँछ, केही पनि गर्न नसकेपछि उहाँले सुसाइड पनि गर्छन्, त्यस्तो केसहरू आयो। त्यसले गर्दा सरकारले यो प्रोग्राम सुरु गरेको छ र हामीले पहिलो फर्स्ट फेजमा हामी प्रत्येक निर्वाचन क्षेत्रबाट हामी 200 त्यस्तो आमाहरूलाई छान्छौँ। हामी 200 आमाहरूलाई, जुन आमाहरूको चाहिँ कुनै पनि कोही पनि सहायता गर्ने छैन, न त छोराछोरी नोकरी नै गर्छन्, न उहाँको पति नै नोकरी गर्छ, कोही छैन। बेसहारा आमाहरू है, असहाय आमाहरू, जति बेला परिवार बिमार भयो भने अर्कोकोमा गएर बाँकी माग्नु पर्ने है, अनि नानीलाई स्कुल लाउनु पर्यो भने पनि बाँकी मागेर स्कुल लाउनु पर्ने जस्तो स्थिति छ। त्यस्तो आमाहरू, जिनुन आमाहरूको नाम छानेर हामी प्रत्येक साल ती आमाहरूको नाममा हामी 20,000 रुपियाँ ट्रान्सफर गरिदिन्छौँ सरकारको तर्फबाट। 20,000, 20,000 पर इयर। यो चाहिँ आज यसपालि गर्यो अर्को पालि गर्ने होइन, प्रत्येक वर्ष हामी उहाँहरूको नाममा 20-20 हजार ट्रान्सफर गर्छौँ हामी। तर हामी ब्याङ्कबाट ट्रान्सफर गर्छौँ, उहाँलाई हामी क्यास दिँदैनौँ, किनभने क्यास दियो भने सकिहाल्छ। अनि उहाँहरूकोमा एउटा हेबिट होस्, उहाँहरूकोमा बानी बसोस्, ब्याङ्कमा डिपोजिट गर्ने बानी बसोस् उहाँहरूकोमा है, उहाँहरूले पनि बचत गर्ने बानी बसोस् भने हामी एकाउन्ट, मैले स्टेट ब्याङ्क अफ सिक्किमसँग मैले कुरा गरेको छु। अनि मैले हिजो क्यानारा ब्याङ्कहरू पनि मसँग भेट्नको लागि आउनुभएको थियो, उहाँको जेनरल म्यानेजर आउनुभएको छ सञ्जित, उहाँसँग म कुरा गरेँ। यदि तपाईँहरूको पनि यस्तो खालको फेसिलिटी छ भने मलाई बताउनुहोस्, ताकि हाम्रो जनताहरूले चाहिँ सजिलैसँग चाहियो भने पैसा निकाल्नु पाओस्। जस्तै सिलगढीमा कुदाएर लग्यो, पैसा छैन, सिलगढीमा एटिएम कार्डबाट उहाँले त्यो पैसाबाट निकाल्नु सकोस्। अनि जुन आमाहरू त्यस्तो असहाय छ, त्यस्तो आमाहरूलाई हामी प्रत्येक साल 20,000 रुपियाँ हामी ट्रान्सफर गर्छौँ। र सुरुमा प्रत्येक निर्वाचन क्षेत्रबाट हामी 200-200 जना त्यस्ता आमाहरू छान्छौँ। र तपाईँहरू जति पनि तादोङ निर्वाचन क्षेत्रको जति पनि छ हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो सोसियल है सर्भिस गर्ने हाम्रो महानुभावहरू हुनुहुन्छ, हाम्रो एनजिओसमा काम गर्ने हाम्रो जति आदरणीय दाजुभाइहरू हुनुहुन्छ, आमा दिदीहरू हुनुहुन्छ, तपाईँहरूले त्यस्तो आमाहरूको नाम दिनुहोस् है, ताकि उहाँहरूलाई हाम्रो त्यो 20,000ले उहाँहरूलाई सहायता पुगोस् उहाँलाई। अनि त जसको पनि छ तपाईँहरू, यो होइन अब सरकारले दिने रहेछ भने जम्मै आउनु हुँदैन। यो कुरा चाहिँ म तपाईँलाई है म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु। गरिबले पाउनुपर्ने सहुलियत गरिबकोमा जाओस्, गरिबले पाउनुपर्ने सहुलियत गरिबकोमा जाओस्। अनि यो आमा भन्ने स्किममा पनि त्यो आमाले पाओस् जुन आमालाई साँच्चै जरुरत छ। अनि जो पनि अलिकति अलिकति छ हुने खाने छ उनीहरूको लागि अरू योजना छ नि, उहाँलाई त हामी स्किल युथ स्टार्टअप स्किमबाट हामी दिन सक्छौँ सब्सिडी लोन। उहाँलाई हामी नोकरीमा, उहाँहरूको छोराछोरी पढेको हुन्छ, हामी नोकरीमा हामी उहाँलाई दिन सक्छौँ। तर गरिबको त कोही पनि हुँदैन। त्यसले गर्दा यो छान्नमा चाहिँ तपाईँहरूले एकदमै यस्तो खालके छान्नुहोस्, होइन यसले त पार्टीमा सघाएको, यसले दुःख गरेको, यसले केही पाएन भनेर अलिक हुने खानेको नाम नलाउनुहोस्। र हामी फर्स्ट फेजमा हामी 200बाट सुरु गरेर हामी सालाना बढाएर 500, 1000 प्रत्येक कन्स्टिट्युन्सीमा हामी गर्छौँ। हामीले सुरु गरेको योजना हो। अनि अहिले योजना सुरु नगर्दा पनि हुन्थ्यो साँच्चै, किनभने चुनाव छैन, चुनाव 2024 मा छ, 22 23 अझै पनि 2 वर्ष छ अझै, सुन्नुहोस् है। तर किन? किनभने आमाहरूको निम्ति यो जरुरत छ। यसले गर्दाखेरि हामीले सरकारको तर्फबाट यो आमा भन्ने स्किम हामीले सुरु गर्दैछौँ र विशेष गरेर त्यस्ता आमाहरूलाई यसले सहायता पुर्याउँछ जुन आमाहरू साँच्चै असहाय है, केही पनि गर्न सक्दैन, उहाँहरूको कोही पनि छैन, त्यस्ता आमाहरूलाई हामीले यो कामहरू हामी गर्दैछौँ। र विशेष गरेर अरू मेरो भन्ने थुप्रो थियो है आज नभनौँ होला, किनभने यो सरकारी कार्यक्रम हो। विभिन्न आक्षेपहरू आरोपहरूको जवाब कुनै समयमा दिउँला, कुनै पनि स्टेजबाट म दिउँला है। म त प्रमाणसँग बोल्ने हो, किनभने म अरू जस्तो होइन है, म जताभावी बोल्ने पनि होइन, म 5 घन्टा भाषण गरेर जनतालाई सुताउने पनि होइन। म लिमिटमा भाषण गर्ने, सही कुरा भाषण गर्ने हो। यसले गर्दाखेरि आज हेर्नुहोस् है, हामी सरकार बनाएपछि हामी परिवारवाददेखि हामी टाढा छौँ, यो कुरा तपाईँले मान्नुहोस्। अनि हामीले सरकार बनाएपछि आज सिक्किममा एउटा स्वतन्त्र है एउटा इन्भाइरोमेन्ट छ, सुन्नुहोस् है, वातावरण छ। आज कोही डराउनु पर्दैन। आज सबै जातलाई सम्मान मान सम्मान छ, सबै जात जातिलाई आज सबै जात जातिको शिर खडा छ। आज कोही डराउनु पर्दैन। आफ्नो जातीय सङ्गठनको सभामा जाँदाखेरि पार्टीको झन्डा लाउनु पर्दैन, डराउनु पर्दैन। ला मलाई के भन्छ, भोटियाको कुनै पनि सभा भने भोटियाहरू है नेपालीले के भन्छ भनेर सुर्ताउनु पर्दैन। नेपाली कुनै पनि फङ्सन हुँदाखेरि मैले दौरा सुरुवाल लगाएँ, मलाई भोटे लेप्चाले के भन्छ भनेर सुर्ताउनु पर्दैन। आज यस्तो खालको इन्भाइरोमेन्ट सिर्जना भएको छ। अनि आज हेर्नुहोस्, यो हुनु त सानो कुरा हो, यसलाई तपाईँले सानो रूपमा नलिनुहोस्। तर मैले यसपालिदेखि हेर्नुहोस्, मैले नेपाली जातिको होइन, यो सिक्किमे जातिको पर्व हो तिहार भनेको। यो तपाईँको लक्ष्मी पूजा सबैले मान्छ, अनि भैलेनी सबैले मान्छ, भैलो पनि सबैले मान्छ, भाइ मान्छ। मैले मेन्टो गङदेखि नै मैले सुरु गरेँ, किनभने हाम्रो परम्परा बाँचोस्, हाम्रो रीतिथिति बाँचोस्, किनभने हाम्रो आउने भावी सन्तानहरूले यो रीतिथिति बिर्सेर गयो। के हो भैलो, के हो देउसी, के हो, यो त हराएर गयो। त्यसले गर्दा मैले प्रिजर्भ गर्नका लागि मैले सुरु गरेको छु। अब मेन्टोगङमा देउसी भैलेनी खेल्नुको लागि कति आतुर भयो होला यसपालि। यसपालि त्यति हल्ला भएन, तर पनि आज मैले रातभरिमा दुई दिन अनि दुई रात नसुतिकन, अलिकति पनि नसुतिकन मैले उहाँहरूलाई एटेन्ड गरेँ, किनभने म पनि चाहन्छु उहाँहरूलाई इन्करेज गर्नका लागि। अनि यो खालि मैले होइन, म प्रत्येक जातिको पर्वहरूमा यो खालको एउटा है तपाईँको सिस्टमलाई कायम गरेर म अगाडि बढ्छु, ताकि हाम्रो सबै जाति सिक्किममा बाँच्न पाओस्, सबै धर्म बाँच्न पाओस्, सबैले शिर खडा गरेर बाँच्न पाओस् भन्ने मेरो सोच हो। मेरो सोच हो। मैले यो राजनीति गरेको होइन, यो मैले राजनीति गर्नु पनि छैन, किन राजनीति भनेको चुनावको छेउमा हुन्छ। भोट आउँदाखेरि राजनीति गर्नु पर्यो, आफ्नो आफ्नो है एजेन्डा फाल्नु पर्यो। तर म सिक्किमलाई यस्तो खालको इन्भाइरोमेन्ट दिन चाहन्छु, हामी सिक्किमे एक हो। भोटे, लेप्चा, नेपाली अनि पुरानो व्यापारी हामी एउटा हो। यहाँ कुनै प्रकारको भेदभाव छैन। हामी नङ मासु झैँ मिलेर बसेको हो भन्ने एउटा हाम्रो एउटा मेसेज जानुपर्छ यहाँनिर। कोही पनि कसैसँग डराउनु हुँदैन। हामी सबैलाई मान सम्मान त्यस्तो खालको इन्भाइरोमेन्ट हामी दिन चाहन्छौँ। पहिलाको सरकारले त हेर्नुहोस् त, यदि हामी नहुन भनेदेखि एउटा कालो बिल ल्याइहालेको, एउटा कानुन ल्याइहालेको, बोल्नु नपाउने, र्याली पनि गर्नु नपाउने, यो करिब करिब 2009 कि 10 को यो 2010 को यो हो। त्यति बेला ल्याइहालेको एसेम्ब्लीमा हामीले विरोध गऱ्यौँ, हामीले नाच खोलेर विरोध गऱ्यौँ, र्याली गऱ्यौँ, यो हुनु हुँदैन, बोल्नु पाउनुपर्छ, लेख्नु पाउनुपर्छ। त्यति बेलाको कानुनले के भन्थ्यो, र्याली पनि गर्नु नपाउने, बोल्नु पनि नपाउने, लेख्नु पनि नपाउने, विरोधै गर्नु नपाउने कानुन ल्याइसके। तर हामीले त्यति बेला विपक्षीमा हुँदा हुँदा हामीले विरोध गरेर त्यसलाई पनि हामीले है तपाईँको त्यहाँनिर स्टप गऱ्यौँ हामीले, त्यो हुनु दिएन। र अहिले हामी के गर्छौँ भनेदेखि हामी सबै जात जाति धर्मलाई हामी मान सम्मान दिन्छौँ, हामी कसैलाई छुट्याउनु छैन। अनि मेरो धर्म छैन, मेरो जात छैन, म मानव हो, म मानवतालाई म मान्छु। यो कुरा तपाईँले बुझ्नुहोस्। म त तपाईँले कसैले है हाम्रो तामाङ दाजु होइन, यो त हाम्रो तामाङ नै हो गोलेको, त्यो तपाईँको भुल हुन्छ। कोही तामाङ दाजुभाइहरूले यो हाम्रो त अहिले मुख्यमन्त्री तामाङ नै हो है, यो त गोले नै हो, झन् गोलेले त मेरो त गोले नै हो, आफन्त पर्छ भने साइनो काट्दै नआउँदा पनि हुन्छ मेरोमा, म त मान्दिनँ। झन् म भन्छु तामाङलाई भन्छु तिमी अनलकी हो, तिमी तामाङ पऱ्यो उता जाऊ भनिदिइहाल्छु। सुन्नुहोस् है। अनि आज मेन्टोकोमा हेर्नुहोस् त, मेरो तामाङ कोही पनि न त पिएसओ तामाङ छ, न त तपाईँको मेरो सेक्रेटरी तामाङ छ, न त कोही काम गर्ने तामाङ छ, कोही पनि छैन। मेरो सेक्रेटरी बाहुन हो, हाम्रो डाक्टर एसडी ढकालज्यू, अनि अर्को म्याडम हुनुहुन्छ आज किन्जोङ म्याडम, उहाँ भोटिया हुनुहुन्छ। अनि जोइन्ट सेक्रेटरी हेऱ्यो भने लेप्चा छ, अनि पिएस हेऱ्यो भने लेप्चा छ, यता ओएसडी हेऱ्यो भने छेत्री छ, यता जोइन्ट सेक्रेटरी हेऱ्यो भने बाहुन छ, अनि घरमा खाना पकाउने गुरुङ छ, राई छ, सबै छ, तामाङ कोही पनि छैन। त्यसले गर्दा कोही पनि तामाङहरू यो चाहिँ हाम्रो जातको हो, यसले हामीलाई चेप्छ भन्नु चाहिँ तपाईँहरू एकदमै भुल हुन्छ है।
तपाईँहरू गल्ती हुन्छ, त्यो गल्ती नहुने। अनि म चाहिँ मानवलाई मान्ने हो, म गरिबलाई मान्ने हो, म गरिब जसलाई असहाय छ म जति सपोर्ट गर्न सक्छु है, जति म हेल्प गर्न सक्छु म हेल्प गर्ने मान्छे हो। तर मेरोमा सही कुरा आइपुग्नु पर्यो, मेरोमा साँच्चै कुरा आउनु पर्यो। पक्का चाहिने मैले भनेको छु, यदि तपाईँहरूलाई हुने कुरा छ भने, पक्का हुनु सक्ने कुरा छ, कानुनभित्र छ भने म मेन्टोङमा तपाईँहरू आयो भने म तपाईँहरूलाई दुखी बनाएर पठाउँदिनँ। यो मेरो वचन हो। हुनु सक्ने कुरा छ, तर इम्पोसिबल कुरा हुन्छ, कोही बेला कानुनदेखि बाहिर कुरा हुन्छ, त्यो चाहिँ म सक्दिनँ, त्यो चाहिँ म हातै जोड्छु। तर हुनु सक्ने कुरा, कानुनलाई बङ्गाएर गर्ने कुरा, म तोड्नु चाहिँ तोड्दिनँ। कानुन तोड्नु हुँदैन, तर बङ्गाउनु चाहिँ हुन्छ। गरिबको भलो हुन्छ भने म बङ्गाउँछु कानुनलाई, यता र उति बङ्गाउँछु है, काम हुनुपर्छ। म कानुनलाई तोड्दिनँ, कुनै पनि ललाई तोड्दिनँ, तर ललाई बङ्गाएर भए पनि म तपाईँहरूको काम गर्छु। अनि तपाईँलाई मेन्टोगङबाट म दुखी पठाउँदिनँ। मेरोमा जे छ, मैले जे गर्नुपर्ने म गर्छु। अनि खुल्ला हृदयले है, म तपाईँलाई हेल्प गरेपछि म भन्दिनँ पनि, फेरि म ढोल पनि पिट्दिनँ। पहिला थियो एक जमानामा सरकार थियो, कुनै पनि पार्टी कार्य यसलाई त 50,000 दियो भने भइहाल्छ, 3 महिना पुगिहाल्छ, फ्याट्ट 50,000 एउटा रिलिफ बाँडेको जस्तो बाँड्थ्यो। मेन्टोगङमा पहिला दसैँ तिहारमा के थियो, लिफा बाँड्थे होइन, रिलिफ। म रिलिफ होइन है, म मान सम्मान बाँड्छु। मैले रिलिफ बाँडेन यसपालि तिहारमा है। भैलेनी खेल्नलाई बकाइदा ट्रेडिसनली मादल बजाएर, हार्मोनियम बजाएर है, देउसी भैली खेल्ने आउने म आफैले दान दिएँ। मेरो वाइफले दान दियो, मेरो नानीले दान दियो। मैले रिलिफ बाँड्यो भने त लाइन लगाएर बाँड्दा भएको त, यसरी ट्याङ्की ट्याङ्कमा के इज्जत भयो लु भन्नुहोस् त? इज्जत होइन। उहाँहरूलाई पनि राखेर गर्नु, पैसा सबभन्दा ठुलो कुरो होइन। त्यसले गर्दाखेरि म मेन्टोङबाट म इज्जत मान सम्मान बाँड्न बसेको, म पैसा बाँड्न बसेको होइन। र मैले तपाईँलाई आज पनि भन्दैछु, म आउनेलाई भन्छु, यदि तपाईँहरू मेन्टोङमा आउनुभयो, मेरो अफिसमा आउनुभयो, म कहाँ आउनुभयो, तपाईँहरूको हुने काम छ भने म गर्छु, तर नहुने काममा चाहिँ तपाईँले जोड नगर्नु होला। तपाईँहरूको पनि समय बर्बाद, मेरो पनि समय बर्बाद हो। अनि आज म तादोङ निर्वाचन क्षेत्रकै सन्दर्भमा कुरा गर्छु। गए साल 2021मै हो, यही सालमा हामी मे जुनमा ठिक एसेम्ब्लीभन्दा अगाडि, बजेट सेसनभन्दा अगाडि तपाईँहरूको निर्वाचन क्षेत्र हामीले भ्रमण गरेको थियौँ। तपाईँहरूकै माननीय विधायक जीटी ढुङ्गेलज्यूको अगुवाईमा उहाँले नै मलाई निम्तो दिनुभएको थियो, होइन मेरो निर्वाचन क्षेत्र घुम्नुपर्छ भनेर उहाँलाई एक दिन उहाँले घुमाउनु भयो। बिहानदेखि हामी घुम्यौँ र जति पनि गर्नु सक्ने काम है, तपाईँहरू गर्नुपर्ने कामहरू, फ्लाइओभर बनाउनु पर्ने, ट्याङ्की बनाउनु पर्ने, बाटो बनाउनु पर्ने, गुम्पालाई योगदान दिनुपर्ने, जहाँ जहाँ पनि गर्नुपर्ने कामहरू हामीले बजेटमै राखेर हामीले गरेका छौँ। धेरै कामहरू टेन्डर भएको छ र कति कामहरू अहिले अन्डर प्रोसेसमै छ। र आज तपाईँहरूको माननीय विधायक महोदयले पनि मलाई धेरै कुराहरू राख्नुभएको छ तपाईँहरूको तर्फबाट। र जति पनि तपाईँहरू गर्नुपर्ने कामहरू तपाईँहरू नसुताउनुहोस्, सरकारबाट हामी गर्छौँ। र पहिलाको सरकारमा जस्तो म डिक्लेयर मात्रै गर्दिनँ। पहिला डिक्लेरेसन हुन्थ्यो, घोषणा भयो, स्कुल स्याङ्सन, रोड स्याङ्सन, तर कहिले पनि स्याङ्सन नहुने होइन। हामी चाहिँ भनेपछि काम गर्छौँ अनि गर्नुपर्छ। अनि जब तपाईँहरू जति पनि हाम्रो अधिकारी वर्ग हुनुहुन्छ विभिन्न विभागको, उहाँहरूले पनि बुझ्नुहोस्, जब मुख्यमन्त्रीले घोषणा गरेपछि त्यो एउटा अर्डर हो, अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। अनि कार्यान्वयन त हुनु त सरकारी कर्मचारीले गर्दैन, किनभने कार्यान्वयन गर्नुको लागि बजेट पनि चाहिन्छ। अनि मुख्यमन्त्रीको जिम्मा हो, जब घोषणा गरेपछि त्यो प्रोजेक्टको लागि बजेट प्रोभाइड गर्ने जिम्मेवार चाहिँ मुख्यमन्त्रीको हो। अनि तर जति पनि इस्टिमेट बनाउनु पर्ने, त्यो प्रोजेक्टलाई अगाडि बढाउनु पर्ने चाहिँ काम चाहिँ तपाईँको जम्मै हाम्रो सरकारी अधिकारीको हो। र जति पनि पहिला हामी मे जुनमा जति बेला हामी भ्रमण गऱ्यौँ, तपाईँहरूको जति पनि तपाईँहरूको माग थियो त्यो माग हामीले प्राय प्राय गरेको छौँ। र तपाईँहरू जहिले पनि तपाईँहरूको निर्वाचन क्षेत्रको माननीय विधायक साँच्चै नै एक्टिभ हुनुहुन्छ, म साँच्चै खुसी छु उहाँको काम गराइमा। हो, उहाँ है मभन्दा उमेरमा ठुलो हो, उहाँ रिटायर एउटा सचिव पदबाट आउनुभएको, तर कहिले पनि म चाहिँ सचिव बसेको हो, म चाहिँ सेक्रेटरी हो भनेर कहिले पनि भन्नुहुन्न। एउटा साधारण एउटा है व्यक्ति जस्तो गाउँमा तपाईँहरूसँग हिँडेर तपाईँहरूको कामहरू आउनुहुन्छ। मैले जहिले पनि उहाँले मलाई समय माग्नुहुन्छ, उहाँले जहिले पनि तपाईँहरूको कामको लागि, तपाईँहरूको कोही बेला नोकरी दिनको लागि, तपाईँहरूको कोही बेला ट्रान्सफर गर्नको लागि, कहीँ तपाईँहरूको कामहरूको लागि नै तपाईँ आउनुहुन्छ। र जहिले पनि त उहाँले ल्याएको प्रपोजललाई हुने कामहरू हामीले गरेका छौँ सरकारको तर्फबाट, र अझै पनि जति पनि गर्नुपर्ने कामहरू हामी गर्छौँ। र विभिन्न कुराहरू छ। अनि विशेष गरेर आज पनि तपाईँहरूको माननीय विधायक महोदयको तर्फबाट है विभिन्न मागहरू छ।
अनि विशेष गरी यो मागहरू कुन कुन डिपार्टमेन्टमा पर्छ, विशेष गरेर तपाईँले ध्यान लगाएर, हाम्रो अधिकारीहरू हुनुहुन्छ, हाम्रो सरकारी कर्मचारीहरू हुनुहुन्छ, तपाईँले सुनेर जानुहोस्। यो एउटा विधायकले राखेको माग भनेको जनताको पक्षबाट राखेको माग हो, यो जनताको लागि हो अनि जनताको काम हामी सबैले गर्नुपर्छ। यो मेरो पनि जिम्मेवारी हो अनि तपाईँहरूको पनि जिम्मेवारी हो। त्यसले गर्दा एक नम्बरमा उहाँले राख्नुभएको छ construction of jeepable road from Gairi गाउँ near Narbahadur Bhandari Degree College connecting the existing Greendale Road. यो सायद रोड एन्ड ब्रिजेस डिपार्टमेन्टकै साइड पर्छ होला, यानि अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको पर्छ। यो चाहिँ जुन डिपार्टमेन्टमा पर्छ तपाईँले झट्टैभन्दा झट्टै यसको सर्वे गरेर अनि कति आउँछ बजेट तपाईँले दियो भने आउने सप्लिमेन्ट्री 10 तारिक डिसेम्बरभन्दा अगाडि हुँदैछ, कति हामी राख्न सक्छौँ यसको लागि धनराशि, किनभने फेरि राखेर काम भएन भने फेरि मार्च आइहाल्छ, ल्याप्स हुन्छ अनि ल्याप्स हुनु भएन, यो हामी त्यो प्रकारले गर्छौँ। अर्को छ एउटा तपाईँको अहिले खन्दै गरेको रोड, जो चाहिँ revision of the existing road which is under construction from NH10 below Manipal Hospital to Phalagaun, यही गाउँमा आउने रोड रहेछ। 2.22 किलोमिटर, अलिकति ज्यादा रहेछ, 2.02 किलोमिटर रहेछ। यो PMGSY रोडबाट खनेको रहेछ र काम कम्ती भएकोले गर्दा सायद जो सेन्टरबाट पैसा स्याङ्सन भएको थियो त्यो चाहिँ फर्काउनु पर्ने स्थिति आए जस्तो लाग्यो। अनि त्यसको लागि चाहिँ सरकारबाट 1 करोड 19 लाख रुपियाँ है, भनौँ 1.5 करोड भनौँ, 1.5 करोड रुपियाँको धनराशि चाहिने छ। यो दिनको लागि सरकार तयार छ अनि हाम्रो डिपार्टमेन्टले झट्टैभन्दा झट्टै यसको प्रपोजल ल्याइदिने र अहिले हाम्रो जसले पनि कन्ट्र्याक्टरले गर्नुहुँदैछ, जो पनि यहाँ संलग्न कन्ट्र्याक्टर हुनुहुन्छ, तपाईँले ढुक्क है काम तपाईँले गरिदिनुहोस् अनि पैसाको जिम्मेवार सरकार भयो। ल पिएस गोले होइन है, पिएस गोलेले जिम्मा लियो भने डराउनु है, किन म व्यक्ति हो, तर सरकार जिम्मा हो अनि सरकारले तपाईँको बिल भुक्तान गर्छ र चाहिँ यो RMDD डिपार्टमेन्टले यो झट्टैभन्दा झट्टै यो प्रपोजल लिएर अनि एडमिनिस्ट्रेटिभ एप्रुभल लिएर तपाईँले काम सुरु गर्दा भइहाल्यो, ताकि।